Welcome to Rajdhani Diaries. Next season, a new start. I know. This season, we just want to focus something different. Last season, हामीले we were focusing on cricket. योपालि चाहिँ our target as a channel is to educate all of our viewers on what fitness looks like, what the fitness journey would look like. So without me talking much, I just want to welcome our guest today. Let him introduce himself and we'll start this conversation. Sandesh, welcome.
Thank you so much, Nilesh brother. Thank you so much for the opportunity होइन। It's really nice to be here. Obviously अब अलिकति आफ्नो नलेज सेयर गर्न पाउँदाखेरि, स्पेसली जुन हाम्रो अडियन्स छ होइन, I'm really happy for this opportunity.
हल्का आफ्नो बारेमा यसो इन्ट्रोडक्सन दिनु न, भनिदिनु न, like what do you do होइन। Like I don't want myself to talk more about you.
Okay.
I just want our wider audience to know who you are, and then let's take this conversation to one level where we talk about health, fitness, workout, food, and your name. The one thing which really attracted me towards bringing you here was and talking with you was your name. I'm not taking the name. I want you to take your proud name and let our viewers understand what that is.
Okay, obviously. So obviously जसले मलाई चिन्नु भएको छ र जसले मलाई चिन्नु भएको छैन पनि, मेरो नाम चाहिँ सन्देश विके हो है। र म चाहिँ हल्का टिकटकहरू गर्छु होइन, र the name of my brand is दाल भात फ्याट लस है। यो नाम चाहिँ खास कसरी आएको भने म चाहिँ यत्तिकै बहिनीसँग कुरा गर्दै थिएँ, अनि त्यहाँबाट म मान्छेहरूलाई चाहिँ नि दाल भात खाएर फ्याट लस गर्नको लागि हेल्प गर्छु भनेर भन्दै थिएँ। अनि ए दाल भात खाएर नि फ्याट लस हुन्छ भनेर she got excited कि होइन, दाल भात फ्याट लस भनेर मेरो बहिनीले भनेको खास यो चाहिँ नि होइन। अनि त्यहाँ मैले सोचिरहेको थिएँ चाहिँ नि होइन, दाल भात फिटनेस, दाल भातै भनेर सोचेको थिएन, तर केही न केही नेपाली फुड सम्बन्धी सोचेँ। तर उसले दाल भात fat loss, like she sort of pushed it कि, अनि त्यहाँबाट ओके let's go दाल भात फ्याट लस। त्यसपछि
होइन, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो क्या, लाइक युजली अब लाइक मैले अघि अफेयर पनि मेरो आफ्नै जर्नी पनि सेयर गर्दै थिएँ नि तपाईँलाई, like how I started, what I'm doing, and एउटा मिथ भनौँ न, लाइक अनि I like अहिले चाहिँ म हाँस्छु त्यो कुरा सुन्दा होइन। अनि बुझ्न खोज्ने मान्छेलाई I try to बुझाउनु खोज्छु पनि होइन। कस्तो भने भात खाएर वेट घट्छ र भने झन् मोटाउँछ, भात किन खाएको, किन भात खाइस् तैँले? र अस्ति लिटरली म एउटा जर्नीमा छु अहिले, लाइक हाम्रो 10 विक साइकल अघि भने मैले तपाईँलाई त्यो। अनि म भुजै खाइरहेको थिएँ, अनि I was talking with a friend, अनि सी सेज हजुर डाइटमा होइन भनेर, हो भात खाइरहेको अँ भने क्या मैले, like how do you like you got my तपाईँसँग लाइक हुन्छ नि, you have a wider audience अनि you got client अनि प्लस यो name, how do you justify र लाइक नबुझ्ने मान्छेलाई कसरी बुझाउनुहुन्छ कि लाइक राइसले पनि it is not gonna affect your weight loss or up in journey.
हो, of course होइन, मलाई यही like thank you so much for the question है, I love this question है।
हजुर,
मलाई यही अचम्म लाग्छ कि लाइक पहिलो कुरो के बुझ्नु पऱ्यो भने लाइक त्यो दाल भात बर्गर पिज्जा यो मान्छेले दिएको नाम हो है। हाम्रो पेटलाई तपाईँले बर्गर खानुभयो कि पिज्जा खानुभयो कि होइन, लाइक भात खानुभयो कि ब्राउन राइस व्हाइट राइस केही पनि थाहा छैन है।
एक्ज्याक्टली,
हाम्रो पेटलाई थाहा हुने भनेको चाहिँ नि प्रोटिन, फ्याट्स, कार्ब्स सबै कुरा गएर आखिर त्यो ब्रेकडाउन हुने हो नि त होइन। सो यदि होइन अब हामीले चाहिँ अब दिनको लाइक 1700-1800 क्यालोरिज कति खानुपर्ने छ होइन, त्यही खाउँ, त्यति नै क्यालोरिज खाउँ होइन, तर त्यो क्यालोरिज तपाईँको बर्गर, पिज्जा, भात, ब्राउन राइस कहाँबाट आउँछ डज not matter होइन।
exactly.
त्यो क्यालोरिज हामीले मिलाउनु पऱ्यो है। तर कहाँबाट त्यो भात खाएर पनि मिलाउन सकियो, त्यो पिज्जा खाएर पनि मिलाउन सकियो, स्यालेड खाएर पनि मिलाउन सकियो, तर त्यो क्यालोरिज मिलाउनु पऱ्यो हामीले।
And plus the fact is हामी कम्पिट गरिरहेको पनि होइन क्या। मेरो दुईवटा भर्जन अफ स्टोरी छ एउटा फिटनेस जर्नीमा चाहिँ। What I see is एउटा मान्छे, people are really competitive, want to compete Mister Olympia or like Mister Nepal or Mister Australia, whatever होइन। अर्को हुन्छ people like you and me होइन, डे टु डे लाइफलाई how are we making sustainable होइन। It's not about कि ल अब म त यहाँ चाहिँ एउटा concept and I wanna know your idea on this, or तपाईँले कसरी यो आफ्नो नलेज सेयर गर्नुहुन्छ कि यहाँ मान्छेलाई कस्तो छ भने I need to lose weight भनेर अब म जिम जाने भनेपछि बडी बनाउनु, म बडी बिल्डरै हो। अघि अगेन अघि अफेयर भन्नुभएको थियो नि, लाइक नेपालमा गुरुहरूले चाहिँ ल अब त यो खा ज्याङ्गो हो भनेर। But whereas if you ask me, अघि तपाईँले भने चाहिँ I want a body like a Hrithik Roshan or like Sylvester Stallone होइन, अर लाइक अ सलमान खान होइन, एस्थेटिक हुनु पऱ्यो क्या, but at the same time sustainable as well होइन। So how do you like तपाईँको टेक के छ कि यसमा कि लाइक त्यो when people से कि ल अब म जिम गरेपछि त मेरो ज्यानै बन्ने हो भनेर क्या?
म जति पनि मान्छेहरूसँग काम गर्छु भने जति पनि मान्छेले मलाई अप्रोच गर्नुहुन्छ होइन, कसैको पनि गोल हो म चाहिँ नि मसल बनाउँछु यहाँ त्यहाँ, कसैको पनि गोल हुँदैन कि। यो मैले एभरेज मान्छेको कुरा गर्दैछु है।
अँ अँ
एभरेज मान्छेले चाहिँ के चाहन्छ भने he wants to lose weight होइन, he wants to regain his confidence होइन।
अँ
वेटले गर्दाखेरि मान्छे एकदम अनकन्फिडेन्ट भएको हुन्छ होइन, र he just wants to be fit and healthy, that's it होइन।
अँ Yeah.
एउटा एभरेज एउटा 30-35 इयर्सको मान्छेलाई चाहिँ म पुरा सिक्स प्याक बनाउँछु यताउता, कोही कोही होलान् होइन, तर मेजोरिटीलाई चाहिँ they just wanna look good in clothes होइन। कपडा लगाउँदा पेट नदेखियोस् है, चेस्ट सोल्डर आर्म्स अलिकति मिलोस्, that's all they want है। र त्यसको लागि चाहिँ हामी चाहिँ हप्ताको चाहिँ अब लाइक जिम भन्ने बित्तिकै अब कस्तो एउटा त्यो सोसियल मिडियामा चाहिँ जिम जाने जिमर जिमर भन्ने वर्ड छ नि, जिम ऱ्याट जिमर होइन।
Gym, yeah.
एउटा एभरेज मान्छे जिमर हुनु पर्दैन क्या होइन। यदि म पनि जिमर भएको भए मैले गर्न थालेको अबाउट 9 वर्ष हुन थालेँ होइन। अब मलाई कति मान्छेलाई हेर्दाखेरि लाइक तपाईँको त ज्यानै छैन भनेर भन्छन् होइन। अब त्यही हो नि त गोल सबैको तपाईँको चाहिँ त्यो पुरा त्यो बडी बिल्डर जस्तो हुँदैन नि त होइन। अब म केबाट इन्सपायर भएको थिएँ भने म एकदम चाहिँ त्यो फिल्मको हिरोहरूबाट इन्सपायर भएको थिएँ होइन। मलाई चट्ट कपडा लगाउँदाखेरि फिट देखियोस् होइन, मान्छे अलिकति ह्यान्डसम चट्ट एउटा फिल्मको हिरो जस्तो देखियोस् होइन। कपडा लगाउँदाखेरि चाहिँ मान्छे ठिक्क देखियोस्, कपडा खोल्दाखेरि ए यसको ज्यान रहेछ है भन्ने खतरा देखियोस् होइन। That's what I like. र एउटा एभरेज मान्छेलाई पनि जहाँसम्म लाग्छ they just wanna be fit and healthy होइन, ताकि पछि गएर चाहिँ रिग्रेट नहोस् क्या मान्छेलाई, ओहो यार चाहिँ त्यतिखेर चाहिँ गर्नुपर्ने अब त ढिलो भयो भन्ने जस्तो त्यो चाहिँ नहोस् होइन।
Right. Okay. Right.
That's all normal person wants.
Right. Okay. Coming back to fat loss. It's an interesting topic क्या, र जसलाई पनि क्या, जस्तो अब मेरो फ्रेन्ड सर्कलमा पनि जसलाई पनि क्या अब हुन्छ नि, त्यो अघि तपाईँले भन्नुभएको कुरा is very right के। I get that so much के म I know what I eat, म I don't like eating outside much होइन, but I don't avoid 100% होइन, because and we are in a circle क्या।
Of course गर्नै मिल्दैन नि त, कहिलेसम्म अभोइड गर्ने होइन।
जस्तो अब म कर्पोरेट काम गर्छु होइन, अनि I go out. Good thing is I don't drink होइन, that's a different story, but drink नगर्दै I feel like so anti social होइन, I feel like I'm sidelined.
Of course, of course.
अनि अब म खाना पनि उनीहरूले नखासँग नखाएर चाहिँ केही ओभर गरेँ भने त मेरो त लाइफै चल्दैन नि त, right?
हो हो।
So the reason I'm touching this with you is fat loss. We talk about fat loss होइन, how do you see in a way that I can incorporate this in day to day life क्या, लाइक?
ओके, सो सबै कुरा it's all about balance हेर्नुहोस् होइन। अब let's say अब आज बेलुका म कुनै एउटा पार्टीमा जाँदैछु अरे होइन। अब पार्टीमा गएको मान्छेले ओहो म त डायटमा छु भनेर चाहिँ नि अगाडि त्यहाँ खाना हुन्छ, कसरी डायटमा छु भनेर त्यो कसरी रोक्ने क्या आफूले आफूलाई होइन। मैले रोक्न सकौँ होला, म त अब एउटा हुन त म नै रोक्न सक्दिनँ, तर त्यही पनि होइन पार्टीमा गएपछि मासु भात यता सब भएपछि त मलाई पनि रोक्न त गाह्रो हुन्छ। तर कुरा के हो भने अब आज बेलुका कुनै इभेन्ट छ, कुनै पार्टी छ भने होइन, त्यो सबै क्यालोरिजहरू जुन खाने क्यालोरिजहरू हुन्छ नि सकेसम्म बेलुकाको लागि राखौँ होइन। र लाइक म जति पनि मान्छेसँग कुरा गर्छु नि, एभ्री वान चाहिँ मलाई बरु अरू बेला नभए भने चाहिँ बेलुका चाहिँ मलाई भात खाएर सुत्नुपर्छ होइन। बेलुका भात खाएन भने मलाई चाहिँ टाउको दुख्छ या चाहिँ नि रिङ्गटो लाग्छ, मान्छेले त्यसो भन्छन् होइन। सो लाइक एज दाल भात फ्याट लस होइन, दाल भात फ्याट लसमा हामी के गर्छौँ भने हामी लन्चसम्म हामी फास्टिङ गर्छौँ है। सो तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँ उठेपछि तपाईँलाई अब कतिखेर अराउन्ड भोक लाग्छ, जेनरली उठेको 1-2 घन्टापछि मान्छेलाई भोक लाग्छ। यदि उठ्ने बित्तिकै भोक लाग्छ भने त्यो भनेको बानी हो है, गर्दै गएपछि त्यो मिल्दै जान्छ। जेनरल उठेको 1-2 घन्टामा तपाईँलाई भोक लाग्न सुरु हुन्छ। भोक लागेको बेला चाहिँ हामी के गर्छौँ भने एउटा ब्ल्याक कफी खान्छौँ हामी है, which is 0 calories है।
Right.
तपाईँलाई भोक लाग्नु भन्नुको मतलब चाहिँ के हो भने बडीले खाना मागिरहेको छ होइन। अब त्यो बडीले खाना मागेको बेला बडीलाई खाना दियो भने बडीले त खाना युज गर्ने भयो, तर यदि त्यतिखेर बडीले खाना पाएन भने चाहिँ बडीले त आफ्नै फ्याटलाई ब्रेकडाउन गर्छ नि त।
Correct.
Fat भनेको त के हो?
Right.
Fat भनेको त चाहिँ नि ए पछि खाना पाइनँ भने म यही फ्याटलाई म युज गर्छु भनेर बडीले त्यो छुट्टै स्टोर गरेर राखेको हो कि त्यो भनेको है। हामी चाहिँ त्यो ठ्याक्क त्यो भोक लागेको बेला त्यो फ्याट युज हुने बेला हामी चाहिँ फेरि खाइदिन्छौँ, जसले गर्दाखेरि त्यो स्टोर भएको फ्याट कहिले युज हुनै पाउँदैन है।
Fine. Right.
सो हामी के गर्छौँ, हामी बिहान उठ्छौँ, बिहान उठ्ने बित्तिकै बिहान लन्चसम्म हामी फास्टिङ गर्छौँ र त्यतिखेर भोक लागेको बेला चाहिँ हामी एउटा ब्ल्याक कफी खान्छौँ जुन भनेको 0 क्यालोरिज हो। त्यसले तपाईँको भोक पनि मार्छ र प्लस तपाईँको फ्याट लस प्रोसेस एक्सेलरेट हुन पनि हेल्प गर्छ है। त्यसपछि हामी अलिकति we have like a small lunch होइन, अनि स्न्याक पनि हामी एउटा प्रोटिन रिच स्न्याक गर्छौँ र मेन हाम्रो मेन त्यो बिग मिल हुन्छ नि, it like a king होइन, त्यो चाहिँ चट्ट डिनरमा गर्छौँ हामी त्यो चाहिँ होइन।
हजुर।
त्यसरी चाहिँ सो बेसिकली that's दाल भात फ्याट लस। तपाईँको मेन क्यालोरिजहरू चाहिँ सकेसम्म बेलुका होस्।
अहिले चाहिँ मैले चाहिँ एउटा फनी फिलोसोफी उयो गरेको छु कि nutrition is king, अनि "Your workout is queen, that's how you build a kingdom" रे क्या। I read it somewhere. I was म यो पोडकास्टहरू सुनिरहेको थिएँ फिटनेसको, अनि it's so different के त्यो कुराहरू। तपाईँले एकदम क्यालोरीमा फोकस गरिरहनु भएको छ। I really want to know your thoughts अनि just to our viewers as well to understand how does that work. Like, say for example, how do I know मेरो बडीलाई चाहिँ यति क्यालोरी चाहिन्छ ए होइन, लाइक से मेरो बडीलाई चाहिँ यति क्यालोरी, 2200, 21, अनि what is calorie deficit होइन, what if I go, say मेरो calorie is 2200 and what if I go more than that, and what is my maintenance calorie? Like एउटा जनरल लेम्यान मान्छेले आज चाहिँ सन्देशजीको मुखबाट सुन्दाखेरि चाहिँ if they have to understand, what do they would gain out of this?
Okay, so basically calories भनेको चाहिँ तपाईँको बडीलाई दिनभरिमा कति एनर्जी चाहिन्छ, होइन? मेन्टेनेन्स क्यालोरिज भनेको, okay, let's say for example, तपाईँको मेन्टेनेन्स क्यालोरिज तपाईँको चाहिँ तपाईँलाई मेन्टेनेन्स क्यालोरिज निकाल्नु मन छ भने take your body weight in kilos है, इन्टु 33 है।
Right, okay.
क्यालोरिज इन किलोज इन्टु, अब लाइक फर इक्जाम्पल तपाईँको बडी वेट कति छ अहिलेको लागि?
अहिले 82.4.
82.4 है। सो 82.4 into 33 गऱ्यो भने चाहिँ अन एभरेज है, त्यो भनेको एउटा एभरेज हो, कसैको धेरै हुन्छ, कसैको थोरै हुनसक्छ, तर अन एभरेज त्यो भनेको चाहिँ मान्छेको मेन्टेनेन्स क्यालोरिज हो है। अब तपाईँलाई फ्याट लस गर्न छ भने चाहिँ है, तपाईँले आफ्नो बडी वेट लिनु पऱ्यो है, इन्टु 22 गर्नुहोस् है। त्यो गर्दा जति नम्बर आउँछ, त्यो भनेको तपाईँको चाहिँ नि त्यति फ्याट लसको लागि तपाईँले त्यति क्यालोरिज खानु पऱ्यो है।
Okay.
अब यहाँ कुरा के, अब क्यालोरिज स्यालोरिज यताउता त हामीले कुरा गर्न सकिन्छ। त्यो क्यालोरी चाहिँ नि मैले बुझ्छु होइन, जिम गर्ने मान्छेहरूले बुझ्छन् होइन। तर जो मान्छेलाई जिम सिमको आइडिया छैन, नलेज छैन, त्यो मान्छेले त क्यालोरिज बुझ्दैन नि त, होइन?
Right, exactly.
उसलाई अब मलाई पो ओके यो यति क्यालोरिज हुन्छ, यति यता ह्यान त्यान भनेर मैले गर्न सक्छु, तर एउटा एभरेज मान्छे क्यालोरिज त बुझ्दैन नि, होइन? सो एभरेज मान्छेको लागि चाहिँ don't really think about calories है।
Right.
एउटा एभरेज मान्छेलाई चाहिँ म के भन्छु भने थिङ्क अबाउट पोर्सन्स है। हाम्रो स्पेसली नेपाली डायटको मेन प्रब्लम चाहिँ के भने, हाम्रो पहिलो कुरा त हाम्रो डायट एकदम हेल्थी छ क्या, होइन?
Right, 100%, yes.
We have everything होइन। अस्ति म केमिस्ट वेयर हाउसमा थिएँ, अनि त्यहाँ चाहिँ मैले गार्लिक एक्सट्र्याक्ट होइन, जिन्जर एक्सट्र्याक्ट के के थिएँ कि, they are selling those as supplements होइन। तर हामीले त आफ्नो खानामा हालिन्छ नि एभ्री डे, होइन?
हाल्छौँ, exactly.
सो तर हाम्रो प्रब्लम के भने हामी भात चाहिँ यति धेरै खाइदिन्छौँ होइन, अनि मासु तरकारी यति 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 खान्छौँ कि हामी है। सो त्यसलाई हामीले एक्ज्याक्टली रिभर्स गर्नु पऱ्यो होइन। सो भात चाहिँ बरु म चाहिँ के भन्छु भने like for those people who don't know much about calories होइन, ठ्याक्क भात खाँदाखेरि एक मुठी कार्ब्स भनेको भात है, एक मुठी कार्ब्स, एक मुठी प्रोटिन होइन, चाहे त्यो कुखुराको मासु होस्, खसीको मासु होस्, माछा होस्, एक मुठी प्रोटिन, अनि त्यहाँबाट एक मुठी चाहिँ तरकारी होइन। अब क्यालोरिजको आइडिया छ भने त हो, अब तपाईँले बडी वेट इन्टु 22 गरेपछि क्यालोरिज आउँछ, त्यसपछि 30% प्रोटिन, 30% फ्याट्स र 30% कार्ब्स, क्यालोरिजको आइडिया छ भने है। क्यालोरिजको आइडिया छैन भने होइन, फास्टिङ टिल लन्च होइन, अलिकति सानो लन्च गर्नुहोस् है, स्न्याक पनि प्रोटिन रिच मेबी चाहिँ नि एग्स यताउता त्यो प्रोटिन रिच स्न्याक गर्नुहोस्, र डिनरमा चाहिँ ठ्याक्क पोर्सन कन्ट्रोल, एक मुठी प्रोटिन, एक मुठी कार्ब्स र एक मुठी फ्याट्स होइन। लाइक अब यो एकदम साइन्टिफिक भन्दा नि it's something that a normal person can start with.
Yeah, nice, 100%. किनभने सबैलाई अघि तपाईँले भनेको छ कि सबैलाई नलेज हुँदैन क्या, अब यति क्यालोरी खानुपर्छ, यो गर्नुपर्छ भनेर। मैले actually like I wanted to test myself क्या, अनि I did bit of spending on myself in the sense म गएँ, मेरो बडी फ्याट चेक गरेँ, अनि because I was feeling I'm doing everything right but I was not getting results क्या होइन। अनि what was I doing wrong? I'm not eating wrong होइन, I'm eating clean, I'm avoiding junks होइन, प्रोसेस फुड खाँदिनँ के, तर त्यो अन्डरस्ट्यान्डिङ क्या। जस्तो I saw यो भिडियो अनि मलाई अघि यो तपाईँले भनेको मैले I got to know from this video जुन मुठीको कुरा गर्नुभयो नि, that is so sustainable के, किनभने you don't need to know होइन। मैले त अहिले ल मैले त स्केलिङ गरिरहेको छु, I'm having 100देखि 120 grams of rice, white rice होइन, doesn't matter if it's a white rice or brown rice as I said earlier होइन, तर लाइक it's so sustainable के। तपाईँले भनेको कुरा चाहिँ त्यो भयो भने र मान्छेले कस्तो बुझ्दैन भने भातै खानुपर्छ धेरै भनेर होइन कि, like the amount of protein you get चिकनबाट अथवा any source of meat, red मिटबाट होइन, एन्ड then fibre.
हो,
र what you said is 100% right कि हाम्रो खाना is it's mix of protein, carbs and fiber होइन, it's so mix.
exactly होइन। It's got everything होइन, हाम्रो खाना it's got everything.
जस्ट त्यही हामीले धेरै खाइदिन्छौँ, that's the only problem होइन, that's the only problem.
Portion. Exactly.
र अर्को कुरा चाहिँ के हो भने जब हामी हाम्रो कस्तो के, स्पेसली हाम्रो नेपाली कल्चरमा होइन, अब हामी विदेश बसेको मान्छेलाई त अब यो नहोला, तर नेपाली कल्चरमा चाहिँ हामी बिहान उठ्ने बित्तिकै हामी नास्ता गर्छौँ, ब्रेकफास्ट होइन, मेबी अराउन्ड चाहिँ 7 बजीतिर ब्रेकफास्ट गरौँला होइन। अनि खाना हाम्रो कति बजी हुन्छ? 10 बजीतिर होइन, 10 बजे 7 बजे ब्रेक, त्यो त ब्रन्च हो, त्यो त लन्च पनि होइन, त्यो त ब्रन्च हो त्यो त होइन।
Brunch भयो, राइट।
अनि त्यहाँबाट 4 बजे तपाईँको ऊ त्यो हुन त अब I can understand, अब पहिला मान्छेहरू खेतमा जान्थे यताउति, I can understand होइन, तर कस्तो कि त्यो धेरै टाइम भयो कि खानको लागि। ह्युमन बडीलाई त्यति धेरै खाना चाहिँदैन नि त, specially in the modern day होइन। अब तपाईँले कोर्पोरेट काम गर्छु भनेर भन्नुभयो, यो तपाईँ बस्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन, तपाईँको बडीलाई धेरै खाना चाहिँदैन कि होइन। हामी चाहिँ just we eat for the sake of eating, set.
Eating, right, correct. र त्यसमा पनि क्या मैले भने I try testing भनेर क्या मैले I'm not talking, I'll come back, I'll come to you when I want to get more knowledge in terms of how what intermediate fasting is or what other sort of diet is and how sustainable that is. तर मैले चाहिँ हल्का यो आफूमा एक्सपेरिमेन्ट गर्दा चाहिँ कस्तो फिल भयो भने म चाहिँ एउटा वियर्ड किसिमको क्यारेक्टर फिल भयो क्या मलाई। I get hungry as soon as I wake up क्या। अनि I studied, is it normal, is it healthy, अनि it says it is. अनि I tried, अहिले I do the same thing. I have a black coffee every morning as soon as I wake up, but after having a couple of glasses of water, होइन। तर लाइक त्यो हङ्गर चाहिँ, स्टार्भेसन चाहिँ कन्ट्रोल किन भइरहेको छैन त मलाई भनेर कि म जस्तो कतिजना होला नि त मान्छे त्यो।
That's a really good question.
How do I like
That's होइन, त्यो एकदम एकदम दामी क्वेसन सोध्नुभयो तपाईँले है। सो पहिलो कुरा त के भने यदि तपाईँलाई भोक लागिरहेको छ भने that's a very good sign है, that's a very very good sign.
okay,
That means कि बडीले खाना मागिरहेको छ होइन, that's a very good sign. कति मान्छेहरूको मैले के पनि देख्छु भने उनीहरूले चाहिँ किटो गर्छन्, वान मिल अ डे के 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 गरेर यस्तो भइसक्यो कि उनीहरूलाई भोकै लाग्दैन क्या अब है। त्यो भोक नलाग्नु भनेको त्यो तपाईँले सुन्नुभएको होला नि, म एकदम थोरै खान्छु तर त्यही पनि मेरो फ्याट लस हुँदैन भनेर भन्छ नि मान्छेले, त्यो अलिकति मेटाबोलिजम अलिकति फकअप भएर चाहिँ त्यो त्यस्तो भएको है।
right,
सो यदि तपाईँलाई भोक लाग्छ भने that's a very very good sign है।
okay,
सो एउटा कुरा त्यो भयो। अब अर्को कुरा आयो चाहिँ नि यो क्रेभिङ पछि hunger, let's talk about hunger होइन। हङ्गर भने चाहिँ कस्तो हुन्छ भने पहिलो कुरा त तपाईँको खाना कस्तो छ होइन। यदि तपाईँको खानामा एकदम धेरै कार्ब्स छ भने होइन, जुन भनेको जेनरली हामीले अब प्रोसेस्ड कुराहरू जुन खान्छौँ नि, हामीले दालमोट खान्छौँ, रामेन खान्छौँ, स्पेसली रामेन भनेको त आजकल सबैको फेभरेट भइरहेको छ, it's so accessible के, अब चट्ट गयो पकायो खायो होइन। सो यो सबै चाहिँ एकदम कार्ब्सले भरिएको कुरा हो होइन। It's not that carbs is not bad, तर कुरा के भने कार्ब्स भने एकदम फास्ट डाइजेस्ट हुन्छ कि होइन, एकदम यो छिटो। अब तपाईँले लाइक अब लाइक व्हाइट राइसकै कुरा गरौँ न होइन, अब हामीले नै अब जुन भात खान्छौँ अलिकति धेरै खायो भने चट्ट अहिले पेट ढाडिएको जस्तो मजाले फिल हुन्छ, अनि त्यहाँबाट मेबी चट्ट एकछिन अब निन्द्रा पनि फेरि मिठो लाग्छ भात खाएपछि, सुत्यो उठ्यो अनि फेरि भोक लाग्छ होइन।
Feel हुन्छ, right, correct, right,
सो त्यो एकदम फास्ट डाइजेस्ट हुन्छ कि कार्ब्स है। सो यदि तपाईँलाई फ्याट लस गर्न छ भने होइन, तपाईँले प्रोटिनले चाहिँ आफ्नो पेट भर्नु पऱ्यो, जुन भनेको चाहिँ हाम्रो केसमा भयो मासु होइन, मासु, अन्डा, दुध, दही होइन, यस्तोहरूले पेट भऱ्यो भने बल्ल त्यो भोक नलाग्ने भन्ने चाहिँ हुँदैन है। भन्नुको मतलब फेरि पुरै त्यो कार्ब्सलाई कम्प्लिटली अभोइड गर्नु भन्नु खोजेको पनि होइन फेरि होइन, you need that होइन। कार्ब्सले चाहिँ हाम्रो बडीलाई एनर्जी दिन्छ होइन।
Energy, exactly,
पहिला पहिला मान्छेहरू चाहिँ नि खेतमा काम गर्नको लागि मजाले खाएर जान्थ्यो नि, किनभने they need energy to work all day होइन। अब it's not the same times, times have change होइन, तर हामीले अब त्यही पहिलाकै टाइपको भइरहेको छ हुन चाहिँ हाम्रो चाहिँ।
correct,
सो कार्ब्सलाई अलिकति हामीले कम गर्नु पऱ्यो, कार्ब्स एकमुठी कार्ब्स, एकमुठी प्रोटिन, एकमुठी फ्याट्स है। त्यो भयो हङ्गरको कुरा, हङ्गरलाई हामीले त्यसरी म्यानेज गर्न सक्छौँ है। अर्को कुरा गरौँ चाहिँ नि क्रेभिङ है। यो क्रेभिङ भन्ने कुरा चाहिँ कि क्रेभिङ र हङ्गर भन्ने दुइटा छुट्टै कुरा होइन है।
right,
क्रेभिङ भनेको चाहिँ जेनरली मान्छेलाई बोर भएर नि क्रेभिङ हुनसक्छ होइन। काममा गएर चाहिँ पुरा दिनभरि काम गर्दा चाहिँ क्रेभिङ हुँदैन, घरमा डे अफको दिनमा मुभी हेर्दाखेरि क्रेभिङ हुन्छ मान्छेलाई है।
right,
सो एउटा कुरा त्यो क्रेभिङ त्यो भएर हुनसक्छ। अर्को भनेको चाहिँ क्रेभिङ कसरी हुन्छ भने, फर इक्जाम्पल म एकदम डार्क चक्लेट मन पराउने मान्छे हो होइन। अब चट्ट मैले डार्क चक्लेट ल्याएर मैले घरमा राखेको छु भने I know dark chocolate त्यहाँ छ भनेर है, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ भनेपछि गएर खान मन लाग्छ कि होइन।
छ खान मन लाग्छ,
सो म चाहिँ के भन्छु भने त्यो आफ्नो क्रेभिङलाई कन्ट्रोल गर्नुभन्दा होइन, try to control your environment है। अब रामेन एकदम मैले एकदम सुन्छु कि आजकल, किन it's so easy to make it, एकदम एक्सेसेबल होइन, एकदम भइहाल्छ होइन।
Accessible.
रामेन चाहिँ चट्ट त्यहाँ हुन्छ। अब जाडोको टाइम समथिङ, अब घरमा बसेर अल्छी लाग्यो भने चट्ट गयो, पानी ततायो, रामेन बनायो, खायो होइन। It's so easy होइन, it's so easy.
Right.
So त्यो रामेन त्यहाँ भएन भने होइन, what if तपाईँको फ्रिजमा चाहिँ नि हेल्थी अप्सन्सहरू मात्रै छ भने होइन, रामेन खानु मन लाग्यो अरे, ल ओके गयो, रामेन छैन, गाडी निकालेर फेरि चाहिँ सुपर मार्केट गएर किनेर, it's bit of extra hassle के होइन।
यदि तपाईँको घर पनि ग्रोसरी स्टोर छ भने that's a different story, otherwise it's a hassle. होइन, एब्सोल्युटली। मैले चाहिँ I tried that, it works on this, you're absolutely right होइन।
So अर्को एउटा कुरा होइन, सो कस्तो भने लाइक त्यो केही पनि कुनै पनि ह्याबिटलाई चाहिँ हामीले के भन्छ, म यो गर्दिनँ भन्न मिल्दैन कि होइन। फर इक्जाम्पल, चुरोट खाने मान्छेले चाहिँ म अबदेखि चुरोट छोड्छु भनेर भन्ला होइन, तर चुरोट छोड्नु सक्दैन, चुरोट छोडेर मेबी त्यो मान्छे भेपमा जान सक्ला होइन, भेप छोडेर अरू केहीमा जाला होइन। त्यो ह्याबिटलाई चाहिँ रिप्लेस गर्ने हो कि होइन।
Replace, right.
ह्याबिटलाई अब लाइक let's चाहिँ तपाईँलाई जहिले पनि 3 बजे ठ्याक्क भोक लाग्छ अरे, 3 बजे रामेन खाने बानी छ अरे होइन, जेसुकै होस् तपाईँको केही न केही एउटा त्यतिखेर ठ्याक्क भोक लागेर केही खाने बानी छ अरे होइन। अब फ्याट लसमा छु भन्दैमा होइन अबदेखि म खाँदिनँ भन्ने होइन कि, अबदेखि त्यसको सट्टा के खाने त होइन, replace that with a healthier option होइन, त्यो भन्थेँ म चाहिँ।
र यो कुरा गर्दै जाँदाखेरि क्या, फिटनेस is not cheap है। हेर्नु, I'll be very honest with you, it's not cheap. अब एक त we are working, plus gym जाऊ, जिमको मेम्बरसिप होइन, अनि plus if I say I really want eat clean, अघि मैले तपाईँलाई भन्थेँ नि, I'm trying to eat clean for past 3 weeks, अनि I was scared के। I went to buy my groceries होइन, what I was trying to do is मैले चाहिँ मेरो प्रोटिन इन्टेक बढाइरहेको छु, अनि I'm increasing fiber in my body, अनि I'm just trying to cut carbs. I'm not avoiding carbs, I am, म दुई टाइमै राइस हुन्छ मेरो, its portion will be, yeah, and the portion is only 100 grams in the arvo and 100 grams in evening होइन, before I go to bed मेरो डिनरमा।
That's how it should be.
Like I might choose to eat salmon in dinner and I might choose to eat chicken thighs, chicken breast lunch होइन, and between in snacking I would do something pre-workout, in the sense I avoid any supplements for pre-workout. So probably I go for black coffee or probably a bowl of Nutri-Grain with a milk.
Of course. That's good. Oh,
त्यसले मलाई एनर्जी दिन्छ and I drain that out in my gym होइन।
of course.
But where I'm coming is it's expensive हेर्नु होइन, र त्यो एक्सपेन्सिभ हुँदै गर्दाखेरि मान्छेलाई डिमोटिभेट हुने एउटा बाटो पनि भयो नि त होइन। लाइक यत्रो स्पेन्ड गर्ने र होइन अब बडीमा, अनि म मैले गरिरहँदैखेरि यसैले चाहिँ म के गरौँ भन्ने हुन्छ। You work with multiple clients होइन, you would have dealt with this होइन, यो कसरी how do you think as a normal person we should tackle this situation?
Of course. Of course. त्यही त मैले चाहिँ काम गर्दाखेरि कति मान्छेहरू भेट्छु होइन, ए ओके लाइक अब पहिलो कुरा त एउटा कोचसँग काम गर्नु that itself is expensive.
Correct.
पछि मान्छेले जिम मेम्बरसिप भन्छन्, पछि खाना ओके लाइक यो त धेरै एक्सपेन्सिभ हुन जान्छ भनेर भन्छ मान्छेले होइन। No, it doesn't have to be that way होइन। अब yes, if you want look like a body builder होइन, then yes होइन, तपाईँ पुरा डिसिप्लिन हुनुपर्छ होइन। It's like protein powder खानु पऱ्यो, क्रिएटिन खानु पऱ्यो, यताउता त्यो सब त्यसको लागि ठिक छ होइन। तर एउटा एभरेज मान्छेको लागि चाहिँ you don't need any of that होइन।
Okay.
जति पनि अहिले मैले अहिलेसम्म जति पनि क्लाइन्टहरूसँग काम गरेको छु नि, मैले कसैलाई सप्लिमेन्ट रेकमेन्ड गरेको छैन होइन।
Okay.
अब like if someone wants to be next level, त्यो भनेको डिफ्रेन्ट स्टोरी र that's not what I do होइन। तर स्पेसली फ्याट लसको कुरामा चाहिँ लाइक कति मान्छेले भन्नुहुन्छ कि ओके जिम जानु सुरु गरेको छैन अनि त्यहाँबाट protein powder, creatine, pre workout ह्यान त्यान सब किनी चाहिँ सकेको छ होइन। You don't need any of that. म त अझ के भन्छु भने लाइक फर्स्ट 2 वर्षसम्म त लाइक तपाईँको बडीको केपेबिलिटी नै तपाईँलाई थाहा छैन कि।
Any other?
नामै सप्लिमेन्ट भनेको आफ्नो बडीलाई तपाईँले नेचुरली एउटा लेभलसम्म पुस गर्नुहोस्, त्यहाँबाट भएन भने बल्ल सप्लिमेन्ट होइन। अब फर इक्जाम्पल प्रोटिनको कुरा गरौँ होइन। अब एउटा एभरेज मान्छेको लागि दिनमा if you want lose weight होइन, you need to eat a minimum of let's say 1.6 times your body weight है, जुन भनेको अन एभरेज धेरै जसो मान्छेको लागि अराउन्ड 130देखि 150 ग्राम प्रोटिन जति हुन जान्छ अन एभरेज है। अब कुरा गर्ने हो भने maybe let's say chicken breast मलाई फेरि कसैलाई रेकमेन्ड गर्नु मन लाग्छ, it's very dry, मलाई पनि मन पर्दैन होइन। म चाहिँ chicken Thai त्यस्तोहरू म रेकमेन्ड गर्छु किन it's got a bit of fat, खाँदा नि मिठो हुन्छ होइन।
Very right. I don't want thighs.
सो त्यो चिकन थाईमा चाहिँ 100 ग्राम चिकन थाईमा है 25 ग्राम्स जति प्रोटिन हुन्छ है। एक स्कुप प्रोटिन पाउडरमा पनि त्यति नै हुन्छ है। भनेपछि कुन चाहिँ खाँदा तपाईँलाई फिलिङ फिल हुन्छ? 100 ग्राम चिकन खाँदाखेरि तपाईँलाई बढी फिलिङ फिल हुन्छ कि त्यो एक स्कुप पाउडर खाँदाखेरि?
100% chicken.
Chicken हो, एक्ज्याक्टली कि होइन। सो त्यही भएर फ्याट लस लागि थोरै खाने होइन कि if you know the right things to eat होइन, त्यो चाहिँ लाइक पोर्सन कस्तो कस्तो खानु पऱ्यो भने जसको चाहिँ पोर्सन धेरै छ तर त्यसमा क्यालोरिज थोरै हुन्छ होइन।
Right.
तपाईँले एउटा मफिन खानुभयो भने एउटा मफिनमा रफली 350 क्यालोरिज जति हुन्छ है।
350, 353.
तर हामीले चाहिँ नि भात मजाले यति भात खायौँ भने यसमा पनि तपाईँको 350 क्यालोरिज जति हुन्छ, 300 350 होइन। So it's all about those food choices के। सो भन्दा अलिकति कन्फ्युजिङ हुनसक्छ, तर फ्याट लस भनेको थोरै खाएर होइन कि एक्चुली धेरै खाएर, तर कस्तो भने त्यो क्यालोरिज हेर्दाखेरि धेरै होस् तर क्यालोरिज थोरै होस्, त्यो भने पेट भरा जस्तो नि हुन्छ, धेरै खाए जस्तो नि आफूलाई फिल हुन्छ।
र I'm not kidding, यो यस्तो नलेजेबल कुरा हो यो र हेर्ने मान्छेले पनि बुझ्नुहुन्छ होला होइन। तपाईँले भनेको मलाई एकदम टच किन गर्यो भने अहिले I'm eating close to 4 to 5 times a day. दिनको पाँचचोटि खाइरहेको छु मैले, and in 3 weeks I've lost 3 kgs. म भोकै बसेको छैन, I'm not starving, I'm eating and every 3 आवर्सकोमा I'm eating होइन।
You don't have to.
तर what exactly you said, I'm trying to replace my food with high protein and more portion because it has less calories होइन। तर लेम मान्छेले पनि त्यो कुरा अघि तपाईँले भने जस्तो पोर्सनमा खाँदाखेरि you don't need to weigh your calories होइन। मेबी मैले गरिरहेको छु होला र I want to do it, that's different part of story होइन। तर एउटा नर्मल मान्छेलाई त्यो गर्नु आवश्यक पनि छैन होइन।
एक्ज्याक्टली होइन। नर्मल मान्छे चाहिँ all they want is just कपडा लगाउँदा राम्रो देखियोस् है, भोलि गएर रोग नलागोस् होइन, पछि अलिकति एज भएपछि चाहिँ त्यो रिग्रेट नहोस्, हो मैले गरेको रहेछ, गर्नुपर्ने भनेर होइन।
एक्ज्याक्टली,
र कुरा यहाँ अब यहाँ मेन कुरा के छ भने होइन, नर्मल मान्छेलाई चाहिँ थाहा छ म मोटो छु, म फुडी छु होइन, म अल्छी छु, he knows like problem के हो त्यो थाहा छ नर्मल मान्छेलाई। नर्मल मान्छेलाई सोल्युसन पनि थाहा छ होइन, म जिम जानुपर्छ, मैले खानामा कन्ट्रोल गर्नुपर्छ, इन्फर्मेसनले अब युट्युबमा हेर्ने हो भने चाहिँ लाइक फ्याट लस कसरी गर्ने भनेर it's all out there होइन।
थाहा छ।
नर्मल मान्छेलाई प्रब्लम पनि थाहा छ, सोल्युसन पनि थाहा छ है। नर्मल मान्छेले गर्न नसक्यो भने त्यो इम्प्लिमेन्टेसन होइन, Exactly होइन।
Implementation and consistency.
सो अब तपाईँले कन्सिस्टेन्सीको कुरा ल्याउनु भयो नि, अब कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब हामी नेपाली दाल भात खानु मन लाग्ने मान्छे है, अब दाल भात खानु मन लाग्ने मान्छेलाई चाहिँ लेट्स चाहिँ अबदेखि होइन तिमी अबदेखि बेलुका स्यालेड खाएर सुत भनेर मैले भनेँ अरे होइन। ओके, लाइक त्यो मान्छेले 2-3 महिना गर्नु नि गऱ्यो अरे है, वेट पनि घट्यो अरे, 10 केजी जति वेट घट्यो अरे होइन। तर कहिलेसम्म त्यो मान्छेले स्यालेड खाने के
Exactly.
होइन? नेपालीको छोरा भएर जन्मेपछि त होइन एक न एक दिन त he will come back to who he is होइन। सो अनि त्यो कस्तो हुन्छ नि, उसले अब 3 महिना स्यालेड खायो अरे, स्यालेड खाने बेलासम्म चाहिँ उसको फ्याट लस हुन्छ, तर the day he comes back to eating दाल भात होइन, त्यो फेरि त्यो फेरि ब्याक आइहाल्छ कि है।
You'll get it.
सो त्यही भएर होइन त्यसको लागि चाहिँ हामीले सस्टेन तरिकाले गर्नु पऱ्यो कि, र सस्टेन तरिकाको लागि चाहिँ हामीलाई यस्तो फिल हुनु पऱ्यो, ए मैले त यो गरिराखेकै कुरा हो, ए यो त डायटै होइन नि जस्तो फिल हुनु पऱ्यो कि होइन। र हामीले बच्चादेखि गरेर आएको के भने दाल भात, सो दाल भात fat loss.
Right, exactly. अनि that name itself is says it all होइन।
Exactly.
यो अर्को कुरा पनि कस्तो भने
So sorry sorry sorry, एकदम जस्ट एउटा कुरा भन्नु मन लाग्यो। सो यो कस्तो नि, लाइक एभ्री टाइम म क्लाइन्टहरूसँग काम गर्दाखेरि चाहिँ होइन, जब म उहाँहरूको डायटहरू बनाउँछु नि, उहाँहरूलाई चाहिँ ए मैले डायट फलो गर्दैछु जस्तो फिल नहोस्
राइट, एउटा नर्मल लाइफमा, आफ्नो डे टु डे लाइफमा फिट होस् त्यो कुरा।
होइन। एक्ज्याक्टली होइन। अब कसै कसैले के भन्नुहुन्छ भने म दिउँसो चाहिँ म बाहिर खान्छु, म काममा हुन्छु, म दिउँसोको बाहिर खान्छु, बेलुका दाल भात खान्छु भन्नु, ठिक छ बेलुका दाल भात खाउँ, दिउँसोले चाहिँ कबाब खाउँ होइन। It's not about ए यो हेल्थी हुनुपर्छ भने त्यो चट्ट मिलाएर खान सिक्यो भने it's fine. Like तपाईँलाई डायट गरे जस्तो फिल भएन भने बल्ल तपाईँलाई त्यसमा डिसिप्लिन कन्सिस्टेन्सी गर्न सजिलो हुन्छ कि। तर त्यो स्यालेड खानु पऱ्यो भने होइन, किटो डायट गर्नु पऱ्यो भने कहिलेसम्म डिसिप्लिन, कहिलेसम्म कन्सिस्टेन्सी होइन।
एक्ज्याक्टली, यही कुरा होइन। मैले चाहिँ very recently, I think recently retire भएको मिस्टर ओलम्पिया शिवमको इन्टरभ्यू, लाइक पोडकास्ट सुनेको थिएँ। उसले भन्थ्यो कि he's high on cookies, उसलाई एकदम कुकिज मनपर्ने अरे क्या। अनि his coach would be like 2-3 महिनामा मिस्टर ओलम्पिया छ, so what it did was एउटा इन्टायर मिल स्किप गरेर उसले एउटा पोर्सन अफ कुकिज खायो अरे। अब he is satisfied, he is happy and that will not affect his workout न, किनभने he's going with a happy mind into the gym, right?
Of course, of course,
र त्यो प्रेसर छैन उसलाई कि ल अब मैले यो खाएँ, खान हुन्न थियो भन्ने, किनभने he enjoyed his meal and now he's working it out होइन।
exactly हो त, एक्ज्याक्टली।
त्यो लाइक त्यो सस्टेनेबिलिटी ल्याउनु चाहिँ एकदमै आवश्यक छ क्या। अनि मैले तपाईँ त्यो एउटा भिडियोजहरू लाइक वेल Because I knew that we are talking today, म फर रेफरेन्स मैले हेरिरहेको थिएँ कि भिडियो, अनि मलाई एउटा एकदम इन्ट्रेस्टिङ लाग्यो कि एउटा भिडियो चाहिँ, I don't know when did you shoot that, तर you said कि I get clients, the reason for motivation to weight loss is either someone is getting married in few months or someone has something to do in next coming months. त्यो एउटा मोटिभेसन, एक्स्ट्रा ड्राइभ चाहिन्छ भएर चाहिँ। तर like as a coach or like as someone who inspires people into fitness, what do you want to tell to people कि like you don't need a reason to be fit? And I understand there's an extra push, I know, for like एउटा extra motivation हुन्छ कि that you're getting married in 3 months, त्यही भएर म चाहिँ I need to look good भनेर, होइन? Other than that पनि like what do you think that, होइन, एउटा माइन्ड फ्री माइन्डले चाहिँ के सोचेर कि ल आज एउटा Tom is really obese, he wants to be fit, तर he doesn't have a motivation, he doesn't have marriage in 3 months, he doesn't have his friend's wedding in another 3 months, or like he's just obese but he wants to start, he's not getting that kick. What do you want to say to those people? How do you think like you need to come, not pushing anyone, तर अहिले जस्तै कि to enjoy the process भनौँ न।
So सबभन्दा पहिलो कुरा त के हो भने they have to be willing to start, होइन? जो मान्छे आफूले गर्न चाहँदैन उसलाई जतिसुकै मैले पुस गरे पनि केही हुनेवाला छैन, होइन?
Right.
First of all, he has to want it है। अब त्यो okay, once he wants it, होइन, सबैको पाथ एउटै हुँदैन के, होइन? अब मैले कति मान्छेहरू चाहिँ टिकटकमा अब त्यो त्यो हुन्छ नि या लाइक तपाईँहरू यसरी सुत्नुहुन्छ बिहान बिहानसम्म के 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 भनेको सुन्छु मैले, होइन? त्यो मान्छे त्यस्तो मोटिभेसनहरू चाहिँ अब हामी जिम गर्ने मान्छेहरूलाई त होला, होइन? अब हामीले बुझ्छौँ त्यस्तो कुराहरू, होइन? तर एउटा एभरेज मान्छे चाहिँ एउटा कस्तो भइसकेको हुन्छ भने फिट हेर्नु जसलाई पनि हुन मन लाग्छ, होइन?
Right.
एउटा एभरेज मान्छेले 10चोटि जिमको मेम्बरसिप लिइसक्यो है, 10चोटि चाहिँ नि गर्छु भनेर कमिट गरिसक्यो, तर त्यही पनि he has not been able to do it है।
Right.
त्यो गर्दा गर्दा चाहिँ नि मान्छेको अब मेन्टालिटी कस्तो बसेको हुन्छ भने, होइन, अब लाइक फर इक्जाम्पल, अब मैले आफ्नो इक्जाम्पल दिएँ भने अब मेरो नाम सन्देश, मैले चाहिँ अब कस्तो हुन्छ नि, सन्देश यार तँ चाहिँ जहिले पनि गर्छु भन्छस्, 10चोटि तैँले जिम जोइन गरिसकिस्, 10चोटि नै फेरि तँ गर्न पनि सक्दैनस्, तँबाट हुँदैन यार, होइन, छोड्दे यार, ट्राई नै नगर अब, होइन, त किनभने तैँले धेरैचोटि ट्राई गरिसकिस् क्या, होइन?
छोड्दै।
त्यो मान्छे त्यो मेन्टली हारिसकेका हुन्छ कि एक तरिकाले, होइन?
Right.
र त्यतिखेर चाहिँ मान्छेलाई जस्ट एउटा चाहिने भनेको like you just need one person who believes in you, होइन? तिमीले गर्न सक्छौ है, I believe in you है। सो कोचको काम भनेको चाहिँ त्यो हो साँच्चीको भन्ने हो भने। अहिलेको जमानामा डायट वर्कआउटको लागि कसैले पैसा तिर्ने होइन, च्याट जिपिटीले दिन्छ, युट्युबमा जता जता इन्फर्मेसन छ, होइन? एउटा कोचको काम चाहिँ के हो भने just to make sure that it doesn't fall off है। सो सरी, म कहाँ थिएँ? I lost my chain of thoughts.
I know, right. We're still on track.
So exactly, होइन, अब त्यो हो कि मान्छेले त्यो मेन्टली त्यो अब हारिसकेका हुन्छ नि त, होइन? अब त्यो मान्छेलाई अब कसरी मैले चाहिँ फेरि ब्याक अन ट्र्याक लिएर आउँ त, होइन? अब कुरा के भने यहाँ कुरा के आउँदैछ भने अब डिसिप्लिन, कन्सिस्टेन्सी यताउता है। अब म नर्मली जिम गइरहने मान्छे, मलाई डिसिप्लिन, कन्सिस्टेन्सी, मोटिभेसन मलाई केही पनि चाहिँदैन जिम जानको लागि।
होइन,
जिम गएन भने चाहिँ मलाई त्यो नराम्रो फिल हुन्छ है।
you get demotivated.
तर त्यस्तो मान्छेलाई त जिम जानलाई मोटिभेसन, कन्सिस्टेन्सी, डिसिप्लिन चाहिन्छ नि त। र त्यो कहिलेसम्म हुन्छ कि मोटिभेसन? मोटिभेसन भनेको आगोको झिल्का जस्तो हो, च्याप्प चाहिँ यस्तो झिल्का बल्छ, हराइहाल्छ है। सो कुरा के हुनु पऱ्यो भने जब मान्छे आफू चेन्ज हुँदैन नि, होइन, जब उसले चाहिँ एक्सन्सहरूमा चेन्ज ल्याउन खोज्छ, होइन, मान्छे भित्रबाट मेन्टली चाहिँ चेन्ज भएको छैन, होइन?
छैन।
लाइक फर इक्जाम्पल एउटा चुरोट खाने मान्छे छ फर इक्जाम्पल है, उसले चुरोट क्विट गर्न खोज्दैछ है। अब म चुरोट खाने मान्छे होइन, तर जस्ट फर इक्जाम्पल होइन, मैले चुरोट खाइरहेको छु अरे, तपाईँ let's say तपाईँ चुरोट खाने मान्छे हो है, तपाईँ र म दुईजना चुरोट खाने मान्छे हो, तपाईँ क्विट गर्न खोज्दै हुनुहुन्छ है, म चाहिँ तपाईँको साइडमा बसेर यसरी स्मोक गर्दैछु, मैले तपाईँलाई ल नितेश ब्रदर ल चुरोट खाउँ भनेर मैले तपाईँलाई भनेँ अरे है, तपाईँले ए होइन म त क्विट गर्न खोज्दैछु भनेर तपाईँले भन्नुभयो अरे, होइन? सो त्यो क्विट गर्न खोज्दैछु भन्नुको मतलब के हो भने तपाईँ खाने the way you see yourself, तपाईँको मेन्टालिटी कस्तो छ भने म खाने मान्छे चाहिँ हो तर म क्विट गर्न खोज्दैछु है।
खोज्दैछ।
तपाईँले आफ्नो एक्सन्समा चेन्ज ल्याउन खोज्नु भएको छ होइन, तर तपाईँ मान्छे आफै चाहिँ चेन्ज हुनुभएको छैन।
थाहा छैन।
त्यो नभएपछि के हुन्छ भने केही टाइमको लागि चाहिँ तपाईँले एक्सन्समा चेन्ज ल्याउनुहुन्छ होइन, 2 महिना 3 महिना 6 महिना तपाईँ जिम जानुहुन्छ है, but in the end you will come back to who you are होइन।
Yeah.
तर यदि तपाईँ चुरोट खाने मान्छे नै होइन भने तपाईँलाई चुरोट नखानको लागि मोटिभेसन कन्सेप्ट केही चाहिँदैन नि त, किनभने that is not who you are exactly होइन।
And I would say no straight up.
सो मेरो गोल भनेको चाहिँ जब कोही क्लाइन्ट मसँग काम गर्नुहुन्छ नि होइन, मेरो गोल भनेको चाहिँ उसलाई यति केजीसम्म पुऱ्याउने, उसलाई यो डायट दिने, यो वर्कआउट दिने, that is not my goal. मेरो गोल चाहिँ के हो भने उसलाई एउटा यस्तो मान्छे बनाउने जसलाई जिम जान मजा आउँछ होइन। उसलाई जिम जान मजा आयो भने उसलाई फ्याट लस गर्नु छ कि मसल गेन गर्नु छ कि जे आफै हुन्छ क्या त्यो भनेको है।
त्यो एउटा step, first stepping stone, you want to be that stepping stone होइन।
Exactly exactly.
I'll come to that होइन, like content creation, you're part of content creation होइन। How did all this all start? कि अब ल म किनभने लाइक त्यो एउटा हुन्छ नि, म यो टिकटक बनाउँछु, I make videos, you have plenty of reels in your feed as well इन्स्टाग्राममा होइन। I saw lot of those in Instagram. अनि what give you that motivation कि होइन अब मैले के you wanted to like as start as a like fitness influencer कि होइन कि just I make a random video अनि त्यसपछि how this all started, like टिकटकमा सन्देश दाल भात, because this name has been pretty popular now होइन, स्पेसली टिकटकमा, के अरे टिकटक फ्यामिलीमा।
हो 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 त्यही त।
So how this all started?
I think around 2-2.5 वर्ष अगाडि मैले दाल भात भन्न थालेपछि चाहिँ एकदम पपुलर भयो अलिकति दाल भात भनेपछि धेरैजनाले दाल भात भनेको मैले सुनिरहेको छु। सो अब म पुरा यस्तो कोच बन्छु ह्यान त्यान भनेर त्यस्तो त केही पनि मैले सोचेको थिइनँ होइन। अब टिकटकमा चाहिँ टिकटक जब आयो नि होइन, मैले चाहिँ यसो चलाउँदाखेरि चाहिँ धेरैजना मान्छेले धेरै कुराहरू, स्पेसली अब पहिला त नाचेको है, एउटा मान्छे अर्को मान्छेलाई गाली गरेको त्यस्तो मात्रै सुनिन्थ्यो। अनि त्यहाँबाट I wanted to get into it, तर अब म त्यस्तो ए पुरा गाली गर्ने लटरपटर बोल्ने लाइक that's not me जस्तो लाग्यो अलिकति होइन। What can I do होइन, मैले चाहिँ के गर्न सक्छु त भनेर चाहिँ यसो सोचेँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ फिटनेस सिटनेस यताउता गर्नु पर्ला भन्ने सोचिरहेको, but at the same time I did not wanna be like fitness कुरा जसले नै गर्छ होइन, अब फिटनेस कुरा गर्ने तर I don't wanna be like everyone else होइन। अनि यसो सोचिरहेको थिएँ तर के गर्ने एक्ज्याक्टली मलाई थाहा थिएन क्या है। सो what यसो एकदम म एकदिन यत्तिकै सावर लिँदै थिएँ अनि यसो सावर लिँदा लिँदै आएको आइडिया हो कि भनेको, okay fat loss, most people they struggle with fat loss होइन, let me talk about fat loss होइन। किनभने अब सबै मैले टिकटकमा देख्दाखेरि या यो गर्नुपर्छ, डायट गर्नुपर्छ यताउता, तर मैले चाहिँ त्यस्तो केही नै गर्थेन होइन। मैले त जस्ट यत्तिकै लाइक नर्मल दाल भात खान्थेँ मैले है। अनि मलाई यो आइडिया आयो, जब मलाई आइडिया आयो मैले त्यतिखेर ब्राउन राइस खान्थेँ मैले है। अब यदि मान्छेहरूलाई चाहिँ ओके अब नेपाली दाल भात खाएर फ्याट लस हुन्छ भनेपछि त पहिला आफूले पनि ट्राई गर्नु पऱ्यो नि त।
Try गर्नु पर्यो, exactly.
आफूले चाहिँ अर्को कुरा गर्ने, फेरि त्यहाँ गएर त्यो त्यस्तो त्यहाँ गएर चाहिँ त्यो पुरा के भन्छ त्यो प्योर पण्डित हुने कुरा त आएन त त्यहाँ गएर होइन।
Right.
So मैले चाहिँ अनि ब्राउन राइस क्विट गरेर मैले चाहिँ 6 महिना जति मैले चाहिँ आफैले चाहिँ व्हाइट राइस खान थालेँ होइन। अनि त्यहाँबाट कस्तो कस्तो चेन्जहरू आउँदो रहेछ मैले नोटिस गरेँ, मैले केही चेन्ज देखिनँ होइन, सानोतिनो चेन्जहरू भयो, तर एज अ फिटनेस कोच त्यो मलाई नोटिस हुन्थ्यो भने एउटा एभरेज मान्छेलाई त्यो हुँदैन। So that's how I started. त्यसपछि हल्का भिडियोजहरू बनाउँदै गएँ, बनाउँदै गएपछि कोच बन्छु ए म क्लाइन्टहरूलाई हेल्प गर्छु त्यस्तो केही पनि प्लान थिएन। मान्छेहरूले चाहिँ अब तपाईँले मलाई प्लिज हेल्प गर्नु पऱ्यो यताउता भनेर मेसेज गर्नु थालेँ। ए होइन म त भिडियोजहरू मात्र बनाउँछु, like I don't really work with people भने, होइन म तपाईँलाई पे गर्नु रेडी छु भनेर, ए okay like you're willing to pay me भनेर भने।
Yeah.
अब सर्टिफिकेसन यताउता मसँग त्यस्तो केही पनि थिएन पहिला होइन। मैले मान्छेहरूलाई भन्थेँ यो कुरा है, अनि they would still trust me के होइन।
Okay.
र कस्तो यो कस्तो कोही मान्छे चाहिँ युएसबाट होइन, कोही मान्छे अब अहिले त टिकटक भने it's world wide होइन, Like युएसको मान्छेले जस्ट मेरो एक दुईवटा भिडियोजहरू हेरेर मसँग चाहिँ नि 20 मिनट 15 मिनट कल गरेर they're willing to pay me so much money होइन।
Worldwide, correct. Yeah.
त्यो ट्रस्ट हुन्छ नि, मसँग सर्टिफिकेसन छैन भन्दा पनि होइन, त्यतिखेरको कुरा होइन, Certification छैन भन्दा नि होइन, like I really think you can help me, I wanna work with you भन्दाखेरि it really makes you feel के हुन्छ नि, I wanna give this person the my best, he has put so much trust in me होइन।
Right. Yes. Correct.
मैले सबैलाई भन्थेँ कि त्यो कुरा पहिला पहिला होइन, लाइक सबैजनाले ए होइन न मलाई त्यस्तो केही मतलब छैन होइन, I just मलाई like I like your approach है, र तपाईँ मलाई मान्छे मन पऱ्यो, तपाईँले मेरो कुरा बुझ्नुहुन्छ, that's all that matters.
Right. Right.
Workout diet त जसले पनि दिन्छ नि होइन। सो त्यसरी सुरु भएको थियो।
राइट. मैले चाहिँ किन यो कुरा उठाउनु पनि किन चाहेको भने अहिलेको टाइममा मार्केटमा you get lots of people के, not just about workout होइन, एउटा बन्च अफ पिपल छ वर्कआउटको बारेमा कुरा गर्छ होइन, अर्को बन्च अफ पिपल छ They talk about food, food, food. I see खानाले मात्र यसो, you don't have to work out भनेर। And there is another bunch of entire world of aesthetics where people do body contouring, होइन, just to look good क्या, होइन? अनि लाइक फेरि हामी people we are कस्तो छौँ भने we get influenced by celebrities a lot क्या। यो एकदम, I don't know if you follow that or not है, even I'm losing track, I'll come back to what I was talking, but यो लाइक जस्तो दिमागमा आइहाल्यो कि यो एउटा म्यासिभ ट्रान्सफर्मेसन भएको थियो करण जोहरको, होइन, where he looked silk lean क्या, his face was all chopped down, होइन? अनि I forgot the name of the supplement that was really on news.
I think त्यो Ozempic something के भन्छ।
Ozempic, yes, correct, हो, Ozempic. अनि लाइक Ozempic छ, यसको साइड इफेक्ट छैन भनेर अब एउटाले भिडियो बनाएको छ, लिटरली 50.1K views छ, more than I don't know how many likes, but I'm sorry, that video was worthless, किनभने it is just motivating. He has a good physique, हेर्नु है, he has a very good physique, he works out. मैले उसको सबै भिडियो हेरेँ, तर उसले जुन नलेज दिइरहेको छ नि मान्छेलाई, I thought it was so worthless कि एउटा मेडिसिन लिएर त बडी बनाएर। We are not celebrity, right? So like I'm coming back to किन यो कुरा गरिरहेको छु भने you get so many people in social media के, they talk about this, they talk about that, and as you said, the monetary factor के। अब when you say you started without any intentions of earning money, but someone is willing to pay you money, is it the right motivation? And me say म एउटा लेम मान्छे र आज मैले चाहिँ एउटा खोजिरहेको छु, एउटा कोच खोजिरहेको छु online, how do I judge who is the right person for me? अथवा like how do I feel कि I'm not getting scammed? Let's not talk about scam मात्र, तर how do I know you are the right coach? किनभने I am going online with you, right? I don't know, you've not seen me as a person. So एउटा असेसमेन्टको प्रोसेस चाहिँ एज अ पर्सन मैले गर्नु पऱ्यो भने how do I do it?
होइन, that's a very good question. मैले पनि यो बारेमा मैले सोचेको चाहिँ थिइनँ, होइन। फ्याट लसको बारेमा त धेरै कुरा गरिन्छ, तर how do I find the right coach, होइन? So I can only speak about myself र this is my opinion, होइन। People might disagree with me on this, तर this is my opinion है। सो I think सबैभन्दा पहिलो कुरा त तपाईँको गोल, होइन, what you wanna look like, होइन।
Right.
कसैलाई चाहिँ ए like I wanna look like CBum, कसैलाई चाहिँ I wanna look like Hrithik Roshan, होइन। कसैलाई I just wanna look like, for example, अहिले अब I wanna thank you so much, होइन। यो अहिले नेपाली त्यो 12 गाउँमा एकजना हिरो आउनु भएको छ नि, समीर भट्ट, विराज भट्टको छोरा, होइन।
Right.
So like कति कति यङ केटाहरू मलाई आएको छन् कि जाने, लाइक मलाई समीर भट्ट जस्तो ज्यान चाहिएको छ दाइ यताउता भनेर है। र I'm so glad कि चाहिँ नेपाली लाइक फिल्म इन्डस्ट्रीमा नि कोही न कोही आउनुभयो भनेर है। सो लाइक म कहाँ जाँदैछु योबाट भने चाहिँ, first of all you wanna see कि जुन त्यो कोच जुन छ, होइन, do they have the type of body that you want, होइन। तपाईँलाई जस्ट एउटा एभरेज एउटा फिट मान्छे चाहिएको छ, तर they look like a body builder भने उनीहरूले तपाईँलाई दिने तरिका पनि बडी बिल्डर टाइपकै हुनसक्छ, you never know, होइन। र अर्को कुरा यो मैले चाहिँ यो के बुझेँ भने, होइन, र I can only speak for the people that reach out to me, होइन, people really don't care about the diet, workout यताउता, होइन। People care about connecting with the people that they work with, है। र स्पेसली फ्याट लस, वेट लसको केसमा चाहिँ, होइन, it's more psychological than physical, होइन। मैले चाहिँ मेरो काम रादर देन एउटा फिटनेस कोच भन्दा नि मैले चाहिँ आफ्नो काम I see it as a psychologist के हुन्छ नि। लाइक कस्तो भने लाइक त्यो मान्छेलाई चाहिँ त्यो एउटा मेन्टल ब्यारियर हुन्छ कि सबैजनाको एउटा, होइन। अब फर इक्जाम्पल सबैजनाको तपाईँलाई कस्तो एउटा इक्जाम्पल दिउँ, एउटा एकदम सिम्पल ल। फर इक्जाम्पल अब एउटा मान्छे चाहिँ फर इक्जाम्पल होइन म त डेली 10K steps गर्छु भनेर चाहिँ उसले भन्दै होला, होइन। तर ऊ जहाँ बस्छ ऊ चाहिँ एकदम त्यहाँ लाइक एकदमले चाहिँ गर्मी छ अरे त्यहाँ, होइन। अब उसले त्यहाँ स्टेप्स गर्नै सक्दैन नि त त्यहाँ, होइन। अनि उसले चाहिँ अब होइन म स्टेप्स गर्छु यता भन्छ, अनि त्यहाँबाट गर्मीले गर्दा उसले गर्न सक्दैन, अनि बेलुका सुत्ने बेला है त्यहाँ तैँले जहिले पनि गर्छु भन्छस् तर गर्दैनस्, होइन। त्यो कुरा चाहिँ त्यो मान्छेले रेकग्नाइज गरे हुँदैन कि। तर जब मैले त्यो मान्छेलाई हेल्प गर्छु, रेकग्नाइज गर्छु, तिमीले गर्न नसकेको होइन कि, होइन, यो बाहिर गर्मी भएर चाहिँ तिमीले गर्न नसकेको हो, होइन।
Right.
So त्यो गर्मीको बेला चाहिँ तिमी लाइक गएर ट्रेडमिलमा गर, होइन, अरू बेला बाहिर गएर अब जस्ट यो एउटा एकदम पर्फेक्ट इक्जाम्पल भएन, तर you like people beat themselves down, होइन।
होइन, it is a perfect example. किन भन्नुहुन्छ नि, हिजो आजको कुरा हो क्या, यस्तो चिज छ बाहिर, अनि I am in target of doing 12K every day.
oh
अब 6K मात्र भयो। म आफूले आफैलाई, तपाईँले जुन काम गरिरहेको छ, म आफूले आफूलाई गरिरहेको छु कि हेर है, हेर, आज चिसो छ, त्यो भएर, किनभने आज मेरो 7K मात्र स्टेप पुगेको छ कि, and I track, I need to get five more.
Exactly.
अब म के गर्ने भनेर सोचिरहेको छु कि म कहिले काहीँ त रुममा हिँडे हिँडे गरिदिन्छु क्या, तर अब सधैँ सस्टेनेबल सक्दैन।
ओ, सधैँ सस्टेनेबल हुँदैन, त्यही त।
हजुर, आज अनि मैले आफूले आफूलाई आज लास्टै चिसो छ, तेरो बडीमा पुग्यो, 8 पुग्छ, 10 पनि पुग्दैन, so maybe I can recover tomorrow. भोलि म बरु 12को सट्टा भोलि म 16 गरिदिन्छु, so it balances out.
हो, exactly.
मेरो हिजोको डेफिसिट, 4को डेफिसिट आज मैले पुरा गरेँ। इभेन्चुली हामीले के पनि म, अनि correct me if I'm wrong होइन, किन I want correct myself if I'm wrong as well. यो कुरामा मैले चाहिँ यसो मेरो विकली टार्गेट चाहिँ, समटाइम्स जुन लाइफस्टाइलमा हामी बसिरहेछौँ होइन, वर्क लाइफ ब्यालेन्स गर्नलाई every day is not Sunday होइन, every day you can't manage.
Of course, course.
So for instance चाहिँ मैले 6 डेजको मात्र गर्ने क्यालकुलेसन गर्न सजिलो हुन्छ भने 12 times 6, 72,000 step is my 6 days goal. मानौँ मेरो 5 दिनसम्म 50,000 मात्र पुगेको छ, and I know on a six day I'm playing a cricket match होइन, where I would be in field for whole day, means I'm getting that 22. Will that work? त्यो होल विकको हुन्छ कि अथवा लाइक डेली नै जानुपर्छ?
I think यस्तो कुरामा चाहिँ रादर देन कन्सिस्टेन्सी भनेको एकदम ठुलो कुरा हो कि होइन।
राइट,
रादर देन तपाईँले चाहिँ अब जेनरली मान्छेहरू कस्तो भने मान्छे तात्तिन्छन् होइन, एकदम तात्तिन्छन्, ल अब चाहिँ लाइक जसरी नै फ्याट लस गर्ने हो, यता नयाँ वर्ष लाग्यो, ल अब त म जसरी नै गर्छु भने एकदम तात्यो होइन, त्यहाँबाट पुरा डायट पनि पुरै क्लिन होइन, वर्कआउट पनि 6 डेज अ विक होइन, अनि पछि एक महिना 2 महिना फेरि फुस्छ होइन। त्यो बरु लाइक हप्ताको बरु 2 दिन जानुहोस् होइन। लेट्स चाहिँ अब स्याटरडे सन्डे तपाईँको बिदा छ भने ओके म स्याटरडे सन्डे मात्रै जान्छु भनेर भन्नु पऱ्यो होइन। That is a promise that you made to yourself है। तपाईँले सारा संसारलाई ढाँट्न सक्नुहुन्छ तर तपाईँले आफैले आफैलाई ढाँट्न सक्नु हुँदैन कि होइन।
राइट।
र मान्छेहरूको त्यो जुन त्यो अघि मैले मेन्टल ब्यारियर कुरा गर्दै थिएँ नि होइन, लाइक त्यो कन्सिस्टेन्सी डिसिप्लिन नहुने नै त्यही भएर कि जान्छु जान्छु भन्छ, जाँदैन, त्यहाँबाट त्यो आफ्नो आँखामा आफै गिरेपछि तँबाट हुँदैन यार भन्ने हुन्छ है।
हुँदैन हो।
सो एकदम कन्सिस्टेन्सी होइन, बरु हप्ताको तपाईँ 2 दिन जानुहोस् तर एक हप्ता एक वर्षसम्म तपाईँ हप्ताको 2 दिन 2 दिन 2 दिन मात्रै बरु त्यसले जित्ला, रादर देन ए ओके म एकैचोटि म धेरै गर्न ट्राई गर्छु अनि त्यहाँबाट हुन्छ, लाइक त्यसो रिजल्ट पनि आउला होइन, तर सस्टेनेबल रिजल्ट आउँदैन होइन। So specially fat loss weight लसको लागि चाहिँ मेन कुरा भनेको चाहिँ कसले छिटो फ्याट लस हुन्छ, कसले छिटो वेट लस हुन्छ भने कि के कुरा चाहिँ सस्टेनेबल छ, that is the main thing.
र I think हामी जुन डे टु डे लाइफमा फिट हुन ट्राई गरिरहेको छौँ, त्यस उहाँहरूको लागि चाहिँ एकदम सस्टेनेबिलिटी, म चाहिँ I'm also high on sustainability होइन। र अर्को कुरा क्या, जस्तो अघि यो जुन हामीले कोचको कुरा गऱ्यौँ नि, how to know, you're very right कि you should know what your goal is. अब जस्तो मैले मेरो इक्जाम्पल दिन्छु क्या तपाईँलाई भने चाहिँ, one of guy very randomly क्या, मेरो फिजिक त्यति राम्रो पनि छैन होइन, अनि I'm regular, I go 5 days a week gym होइन, I try to go 5 days. अनि he just came to me, अनि दाइ, मलाई तपाईँ आइरहेको देखिरहेको छु, I'm happy to pay, मलाई यो सिकाइदिनु। अनि भाइ, I'm not licensed to do this, म त ट्रेन छुइनँ, म त I'm studying, म आफै गरिरहेको छु म, बरु I can design something for you with your need, तर like how would I do it? म चाहिँ होइन दाइ, केही पनि हुँदैन, तपाईँले गरेको मैले देखेको छु, तर मैले गरेको चिज भाइ, it might not be sustainable to you. I can तिमीसँग I help you, तर I'm not like भोलि I mean I might be in trouble भन्दा नो।
हो, एक्ज्याक्टली।
अनि लाइक त्यो, अनि मैले त्यसपछि के रियलाइज गरेँ, I did five personal training sessions क्या, not because I wanted to do, तर मलाई चाहिँ के भने मलाई सिक्न मन लाग्यो कि what am I doing wrong भनेर। र सिम्पल भेरिएसन्स क्या, लाइक I had, मलाई थाहा, मैले नबुझिकन गरिरहेको थिएँ। जस्तो I'll give you simple example, leg press होइन, लेग प्रेस मेसिन एउटा मेसिन छ, if I put my feet up, त्यसले एउटा मसल पार्टलाई हान्छ, if I put my feet wide, त्यसले अर्को मसल पार्टलाई हाल्छ, and if I go down, त्यसले, नो आइडिया।
हो हो हो
तर I'm spending X amount of money with that guy to understand that क्या, which maybe मैले युट्युब भिडियोबाट नपाउन सक्थेँ अथवा मैले सर्च गरेर भए पाउँथेँ होला, तर मैले चाहिँ इन पर्सन इन क्या।
हो हो
अनि so as you rightly said कि what is your goal होइन, सो तपाईँले जुन your client basis चाहिँ कस्तो छ and how is the feedback you getting from your clients कि र हुन्छ नि, एउटा मोटिभेसन हुन्छ नि तपाईँलाई as a creator र एज अ कोच होइन कि this is what I've done and this is the result र उहाँहरूको रिजल्ट र and they been sustainable र मलाई यस्तो मोटिभेसन आएको केही छ स्टोरी त्यस्तो कुनै?
एकदम एकदमै धेरै स्टोरी छ त्यसको त होइन, काउन्टलेस है। बट बिफोर that तपाईँले अघि जुन भन्नुभयो नि त्यो लेग प्रेस यताउताको कुरा गर्नुभयो, कोचबाट तपाईँले त्यो सिक्नुभयो। Like let me give an example होइन, एउटा कम्पनीमा चाहिँ एउटा मेसिनमा एउटा प्रब्लम आएछ अरे कि होइन, I think यो कतै बुकमा छ जस्तो लाग्छ, कुनै बुकमा, I forgot the name of the book, तर त्यो चाहिँ कम्पनीको त्यो मेसिनमा चाहिँ त्यो प्रब्लम आएछ अरे होइन। अनि त्यो मेसिनलाई त्यो फिक्स गर्नको लागि चाहिँ एउटा चाहिँ मेकानिक बोलाउनु पऱ्यो अरे है। अनि the mechanic was very expensive रे कि होइन। अनि कम्पनीको चाहिँ त्यो मान्छेहरू पुरा डिस्कस गरेर ओके अब एक्सपेन्सिभ भए पनि गर्नु त पऱ्यो होइन, एकदम धेरै पैसा हालेर मेकानिकलाई पनि ल्याएछन् रे होइन। अनि उसले चाहिँ आयो, यसो प्रब्लम हेऱ्यो होइन, अनि दुई तिनवटा ठाउँमा चाहिँ यसो हमर हान्यो, अनि त्यहाँबाट प्रब्लम फिक्स भयो नि गयो अरे। अनि they thought कि ओहो चाहिँ लाइक यत्रो पैसा तिरेर आएर त यति यति मात्र गरेर गयो त भनेर भनेर कि होइन। बट कुरा के हो भने उसलाई थाहा छ कि एक्ज्याक्टली कहाँ हान्नुपर्छ भनेर होइन। उसले काम कति गर्यो के गर्यो भन्दैन, उसको एक्सपर्टिजले चाहिँ होइन, उसले उसको कति वर्षको एक्सपिरियन्स थियो, उसले त्यसलाई सरी के भन्दैछु मैले, त्यो एक्सपर्टिजले चाहिँ उसलाई के सिकायो भने लाइक हुन्छ नि एक्ज्याक्टली प्रब्लम कहाँ हो के हो र त्यसलाई एक्ज्याक्टली कसरी फिक्स गर्ने होइन। So that is a good coach भनेर भन्छु म चाहिँ होइन। तपाईँलाई 10वटा कुरा सिकाउन भन्दा पनि होइन, तपाईँ अब फ्याट लसकै कुरा गरौँ होइन, इन्टरनेटमा गयो भने 100जना 100वटा कुरा थाहा हुन्छ फ्याट लसको बारेमा है, तर एउटा एभरेज मान्छेलाई 100वटा कुरा थाहा चाहिँदैन कि होइन।
आवश्यकै छैन।
म चाहिँ अब जब मेरो कोही क्लाइन्ट आउनुहुन्छ नि होइन, मैले उहाँलाई के भन्छु भने ओके लाइक मैले तपाईँलाई यो 10वटा कुरा गर्ने भनेर त भनेको होला होइन, तर तपाईँले एकदम राम्रोसँग गर्नुपर्ने भने यो तिनवटा कुरा हो है। यो तिनवटा कुरामा तपाईँले इम्प्रुभ गर्नुभयो भने चाहिँ 80% रिजल्ट यो तिनवटा कुराले दिन्छ होइन। र अरू भनेको त गर्दै गएपछि बुझ्दै गइन्छ होइन। लेट्स चाहिँ अब तपाईँले एउटा नयाँ काम सुरु गर्दै हुनुहुन्छ अरे होइन, सबै कुरा एकै दिनमा त सिकाइँदैन नि त हामीले होइन। हामी के भन्छ ओके तिमी यो अहिले यो तिनवटा कुरा चारवटा कुरामा फोकस गर, अरू भनेको त गर्दै गएपछि कामले काम सिकाउँछ भन्ने जस्तो हो कि है। So as a good coach त्यो चाहिँ नलेजले ओभरवेल्म गर्ने भन्दा पनि त्यो मान्छे एक्ज्याक्टली कहाँ छ होइन, त्यो मान्छेलाई के चाहिएको छ र अहिले भर्खरै के गर्यो भने चाहिँ त्यो मान्छेले सकेसम्म छिटोभन्दा छिटो रिजल्ट पाउँछ, किन रिजल्ट पाएपछि त्यो मान्छे आफै एक्साइटेड हुन्छ र उसलाई आफैलाई गर्न मन लाग्छ हो होइन।
राइट, पुस, त्यो एउटा एक्स्ट्रा पुस।
सो that was एउटा कुरा है। तपाईँको सेकेन्ड क्वेसन के थियो सरी मैले बिर्सेँ।
न म मोस्टली त्यसैमा आइरहेको थिएँ कि how would your approach be as a coach होइन। जस्तो अब मानौँ ल हाम्रो सागर दाई कम्स टु you होइन, ल सन्देशजी अब I need to start होइन, कस्तो छ तपाईँलाई 10 विक्स जाने कि 12 विक्स जाने कि, and how do you follow up? किनभने I just want the wider audience to know how your work as a coach works.
okay
र किनभने कतिजनाको मैले सुनेको छु क्या, they paid होइन, अनि अघि भने जस्तो क्या लाइक एउटा जर्नी हो, it might not be very like it might be expensive होइन, तर के अरे त्यसपछिको फलोअप नहुने केसेसहरू पनि सुनेको छु मैले।
ओके अँ ओ
So what is your approach to the wider audience चाहिँ?
Okay ओ ओ ओ
I'm giving reference to Sagar दाइको is here होइन। से फर इक्जाम्पल अघि किन ठ्याक्कै अफ एयर हाम्रो यो कुरा पनि भएको थियो कि about the cost and stuff होइन।
ओ ओ ओ oh ओ ओ
So let's say okay if Sagar दाई comes to you and talks to you, how do you like?
okay. So firstly के कुरा बुझ्नु पऱ्यो भने पर्सनल ट्रेनिङ र यो कोचिङको हामीले चाहिँ लाइक डिफ्रेन्स बुझ्नु पऱ्यो है। पर्सनल ट्रेनिङ भनेको चाहिँ अब you pay someone hourly होइन, गयो कसैलाई एक घन्टा पैसा, उसले एक घन्टामा एक्सर्साइज गरेर यो यो खाऊ भन्छ, त्यहाँभन्दा बाहिर के हुन्छ it does not matter है। सो जे मैले गर्छु it's not personal training है, हामी चाहिँ कोचिङ गर्छौँ है।
Okay.
Coaching भनेको चाहिँ बेसिकली के हो भने पहिलो कुरा त तपाईँको गोल होइन, what is your goal है, र त्यो गोल कति टाइममा हामीले अचिभ गर्न सकिन्छ होइन, 3 महिना लाग्छ कि 6 महिना लाग्छ कि, र त्यो गोल अचिभेबल छ कि छैन होइन। अब फर इक्जाम्पल अब लाइक इक्जाम्पल नि होला, हजुरको हाइट र वेट भनिदिनुहुन्छ मलाई? 6 8 त होइन, 5'8 होला, 5'8 ओके।
Height 5'8" भन्नु न।
अहिले current weight 90, okay. So 5'8 height 5'8 होइन, अहिलेको करेन्ट वेट 90 भनेर भन्नुभएको छ होइन।
अँ
अब यदि उहाँले चाहिँ ओके होइन म चाहिँ 70 किलो हुन चाहन्छु भनेर भन्नुभयो भने होइन, म चाहिँ के भन्छु भने ओके तपाईँ त्यो हुन त सक्नुहुन्छ होइन, तर तपाईँको हाइटको लागि त्यो अलिकति धेरै नै कम हो होइन। 5'8को लागि पर्फेक्ट हाइट भनेको चाहिँ अराउन्ड 72देखि 74को बिचमा हो।
अँ
सो यदि तपाईँ त्यतिमा बस्नुभयो भने चाहिँ तपाईँ एकदम दामी देखिनुहुन्छ है। सो पहिलो कुरा त एउटा रियलिस्टिक गोल सेट गर्नु पऱ्यो है। त्यसपछि अर्को कुरा चाहिँ के भने, सरी मैले कसै एउटा इम्पोर्टेन्ट कुरा गर्नलाई मैले बिर्सेँ। एउटा रियलिस्टिक गोल सेट भयो। अब गोल सेट भएपछि कुरा के हो भने जस्ट वेट मात्रै घटाउनु हाम्रो गोल होइन कि होइन।
सो कस्तो हुन्छ भने मान्छे मोटायो भने ओहो तिमी त कस्तो मोटाएछौ दुब्लाउ भनेर भन्छन्, मान्छे दुब्लायो भने ओहो तिमी त कस्तो दुब्लाएछौ मोटाउ भनेर भन्छन् होइन। सो त्यो गोल भनेको त्यो चाहिँ दुब्लाउने मोटाउने भन्दा पनि त्यो फिट देखिने हो होइन। र फिट कसरी मान्छे देखिन्छ भने पहिलो कुरो आफ्नो हेल्थी वेटमा आउनु पऱ्यो, तर हेल्थी वेटमा आएर पनि त्यो मान्छेमा आफ्नो हाइट अनुसारको मसल हुनु पऱ्यो होइन। नत्र फेरि मान्छे हेल्थी वेटमा आयो तर मसल छैन भने मान्छे दुब्लो देखिन्छ, that's not what we want होइन। सो वेट घटाउनको लागि चाहिँ हामीले खाना मिलाउनु पऱ्यो अभियसली है। अब बडीमा त्यो अनुसारको मसल आउनको लागि चाहिँ हामीले वेट्स लिफ्ट गर्नु पऱ्यो है। So that is our path है।
Right.
अब अर्को कुरा के आउँछ भने अब डायट होइन। अब डायट, अब कुनै कोचले ल म तपाईँलाई यो खाना दिन्छु, तपाईँ यो फलो गर्नुहोस् अनि तपाईँको वेट लस हुन्छ भनेर भन्ला, र त्यो डायटले वेट लस पनि होला होइन। तर जब तपाईँले कुनै डायट फलो गर्नुहुन्छ नि त्यो लङ टर्म हुँदैन कि होइन। तर what if म चाहिँ आफ्नो क्लाइन्ट्सहरूलाई के गर्छु भने म चाहिँ यो डायट तपाईँको डायट हो भनेर म चाहिँ के गर्छु भने ओके तपाईँको डे सुनाउनुहोस् मलाई, तपाईँ हप्ताको कति दिन काम गर्नुहुन्छ, बिहान कति बजी उठ्नुहुन्छ, अनि दिउँसो के के खानुहुन्छ, बेलुका के खानुहुन्छ। अब मेबी अब हाम्रो सागरजीले भन्नु होला कि दिउँसो चाहिँ म घरबाट बाहिरै हुन्छु, सो सकेसम्म म बाहिरकै खान्छु, तर बेलुका चाहिँ म जहिले पनि दाल भात खान्छु भनेर भन्नुभयो भने ओके ठिक छ ल दिउँसो बाहिरकै खाउँ होइन। अब अप्सन्सहरू त हामीले राख्छौँ होइन, दिउँसो बाहिरकै खाउँ अनि बेलुका चाहिँ ल दाल भातै खाउँ है। त्यो भएपछि के भयो भने उहाँलाई चाहिँ डायट गरे जस्तो फिल भएन नि त, ए यो त मैले खाइरहेको कुरा त हो नि जस्तो फिल भयो नि त होइन। It doesn't feel like a diet. र त्यो भयो भने उहाँले मसँग 3 महिना गरिसकेपछि पनि गर्न सक्नुहुन्छ कि, it's not only about 3 months। एउटा कुरा त्यो भयो।
Right.
अब अर्को भयो हाम्रो वर्कआउटको कुरा है। वर्कआउटमा चाहिँ अब हामी त पुरा खतरा बडी बिल्डर जस्तो हुन खोजेको त होइन होइन, हामी त जस्ट एउटा फिट हेल्थी होइन, चट्ट अब एउटा बिजनेसम्यान चट्ट कपडा लगाउँदाखेरि चट्ट मान्छे फिट देखिएपछि चाहिँ लाइक लुक्स मोर रेस्पेक्टेबल होइन।
Exactly.
हामी त त्यति मात्रै गर्नु खोज्छ, त्यसलाई हामी चाहिँ हप्ताको 3 दिन मात्रै जिम जान्छौँ होइन।
Right.
र हामीले चाहिँ स्ट्रेन्थ बढाउनु पऱ्यो आफ्नो है।
Right.
र अब स्ट्रेन्थ बढाउँदाखेरि पनि कस्तो हुन्छ भने एक्सर्साइजहरू कसरी गर्ने के गर्ने भनेर त त्यो इन्टरनेटमा आजकल थाहा पाइन्छ होइन। तर मैले कस्तो केसहरू सुन्छु भने अब मान्छेहरू जान्छन्, मान्छेहरूले चाहिँ अब 15 केजी गर्छन् अनि त्यहाँबाट ओहो हेभी भयो भनेर भन्छन्। तर मैले पुस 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 गरेँ भने मैले दुई चारवटा कुराहरू सिकाएँ भने होइन, एक्सर्साइज गर्न सिकाउने भन्ने मैले है, त्यो पावर निकाल्न सिकाउने होइन। 15 केजी गर्ने मान्छेले चाहिँ नि 25 केजी गर्छ फर्स्ट डेमा है, it's possible है। तर कुरा के भने यदि त्यो मान्छेले एक्लै गरेको भए होइन 15 केजी ओहो मलाई हेभी भनेर 17सम्म पनि त्यो मान्छे जान्थेन है।
जाँदैन थियो।
तर जब लाइक एज अ कोच होइन, लाइक कस्तो हुन्छ भने अब तपाईँले चाहिँ अब फर इक्जाम्पल जुन पनि एउटा एक्सर्साइज, एउटाले चाहिँ सोल्डर प्रेस होइन, डम्बेल यसरी गर्ने एक्सर्साइज भयो भने अब एउटा नर्मल मान्छेको आँखाले चाहिँ के देख्छ भने ओके लाइक त्यो मान्छेले डम्बेल यसरी समातेको छ माथि तल गर्यो, तर मेरो आँखाले चाहिँ के देख्छ भने त्यो मान्छेले चाहिँ नि सास कसरी फेरिरहेको छ, डम्बेललाई कसरी समातिरहेको छ होइन, कतिको पेट टाइट बनाएको छ। सो त्यो पावर निकाल्न सिकाउने हो कि मेरो काम भनेको चाहिँ होइन। र त्यो पावर निकाल्न सकेपछि हाम्रो केही स्ट्रेन्थ टार्गेटहरू हामीले मिट गर्न खोज्छौँ होइन। सो आफ्नो बडीमा अब हाम्रो गोल भनेको फिट हुने हो नि त होइन। यदि तपाईँले आफ्नै बडी वेट तपाईँले बेन्च प्रेसमा धकाल्न सक्नु हुँदैन र आफ्नो बडी वेट तपाईँले माथि यसरी तानेर पुलअप गर्न सक्नु हुँदैन भने हामीले तपाईँलाई कसरी फिट भन्ने होइन। सो त्यो बडी वेटमा आउनु मात्रै ठुलो कुरा होइन कि होइन।
Exactly.
त्यही भएर मान्छेले भन्छ होइन मलाई डायट मात्रै गर्न छ, मलाई जिम जान छैन। ओके डायट मात्रै गरेर तिम्रो वेट घट्छ होइन, तिमी तर अघि भने जस्तै कि तिमी दुब्लो देखिन्छौ, तिमी फिट देखिँदैन, तिमी दुब्लो देखिन्छौ होइन। त्यही भएर हामीले वेट त आफ्नो हेल्थी वेटमा ल्याउनु पऱ्यो। सो हाम्रो उहाँको भने जस्तो अब 5'8" मान्छे हो भने we want be around 72देखि 74 है, र त्यतिमा मात्र आएर भएन होइन, त्यही अनुसारको मसल हुनु पऱ्यो। सो उहाँले चाहिँ चट्टा बेन्च प्रेसमा 72 74 किलो नै हान्न सक्नु पऱ्यो र एटलिस्ट आफ्नो पुलअप चाहिँ 10 चोटि हान्न सक्नु पऱ्यो है। अब जुन भनेको हो यत्रो वेट हान्न सकिन्छ जस्तो लाग्ला होइन, तर हामी एकैचोटि चाहिँ 20 किलोबाट 40 केजी जाने कुरा गरेको छैनौँ। इन टर्म्स अफ वेट 20बाट 22, 22बाट 24 त्यो हो क्या।
Progression is very important.
र त्यो भयो डायट वर्कआउट। र अर्को कुरा चाहिँ के हो भने accountability, that is the main thing होइन। किनभने डायट वर्कआउट त जसले पनि दिन सक्छ होइन, तर मान्छेलाई के चाहिन्छ, ओके के भयो लाइक लास्ट विकको वर्कआउट त खै त म त देख्दिनँ त होइन। अब फर इक्जाम्पल मैले लाइक कसैलाई मैले 10K steps गर्ने भनेर भनेको थिएँ अरे, अब हामी सबै एउटा एपबाट ट्र्याक गर्छौँ। मैले अब दिउँसोको 1 बजिसक्यो, मैले चाहिँ 200-300 स्टेप्सभन्दा बढी देखेको छैन होइन। That means कि उसले आज घरबाट निस्केको पनि छैन त्यो मान्छे।
छैन,
मैले कल गर्नु पऱ्यो नि त, खै के भयो आज स्टेप्स देख्दिनँ त होइन।
देख्दैन। Right.
सो सबै म चाहिँ सबै डाटाको भरमा काम गर्छु कि होइन।
Okay, you do that.
Exactly होइन। अब मेरो एउटा फिटनेस एप छ होइन, जहाँ चाहिँ म वर्कआउटहरू सबैलाई सब्मिट गर्न भनेर भन्छु।
Okay.
त्यहाँबाट मैले ट्रेडमिल वक गर्ने हाम्रो प्लान छ भने चाहिँ फोटोजहरू मलाई पठाउनुहोस् भनेर भन्छु, होइन।
Okay,
अब त्यो सबै डाटा छ भने पो त्यो मान्छे मसँग चाहिँ नि स्याटरडे यसरी विकली मिटिङमा आएर मसँग लाइक कन्फिडेन्टली कुरा गर्न सक्छ त्यो मान्छेले, होइन। अब डाटा साटा केही पनि छैन, अब स्याटरडे मसँग मलाई कसरी फेस देखाउने,
beautiful होइन, लाइक भेरी गुड। मैले सुनेको चाहिँ this is very good कि तपाईँ डाटा चाहिँ ट्र्याक गर्नुहुन्छ भन्ने के, किनभने अदरवाइज you can't progress के।
होइन?
जस्तो अब थाहा पनि हुन्छ नि त, जस्तो फर इक्जाम्पल अब दाइले चाहिँ नि 1-2 विक्स गर्नुभयो अनि we could see the changes, like अस्ति फर्स्ट विकमा चाहिँ 25 केजी बेन्च गराउनु भएको थियो भने maybe now is up to 35।
एक्ज्याक्टली Exactly
So maybe तपाईँले अब नेक्स्ट विक होइन सागर चाहिँ तपाईँ 35बाट 38मा जानु न भनेर पुस गर्नलाई, किनभने you tracking it. And that's what I do.
exactly.
म चाहिँ नोट लेख्छु, लाइक अब I'm not, I'm old school, म कपी पेन बोकेरै जान्छु जिममा and I track my weight every week. अनि where I see that I'm not progressing and I just check what's wrong होइन, कि त मैले I'm doing it pretty easy and not jumping and I'm being very comfortable, कि त like something is holding me कि I'm not eating correctly, I'm not getting that power.
हो हो हो
So this is very, very important चिज र I think I urge all the fitness coaches as well. I'm not sure or like I think they do this, but this is very important.
हो। अनि Track त गर्छन् होला, तर ट्र्याक गर्नु भनेको एउटा कुरा हो, तर वर्कआउट देखेन भने चाहिँ फोन उठाएर चाहिँ नि आफ्नो क्लाइन्टलाई चाहिँ के भयो है भनेर त्यो भनेको एउटा डिफ्रेन्ट लेभल अफ एफर्ट होइन। र मैले के भने जस्तै जब म कोहीसँग काम गर्छु नि होइन, मेरो गोल भनेको चाहिँ ओहो म उसको यति केजी हो, लाइक पिपल वान्ट that होइन, यति केजी हुन छ भनेर होइन, त्यो उहाँहरूको गोल होइन। मेरो गोल चाहिँ के हो भने म कसरी यो मान्छेलाई जिम जानको लागि मजा लाग्ने मान्छे बनाउन सक्छु, that is my goal. किनभने मैले त्यो चेन्ज ल्याउन सकेँ भने होइन, अब पहिला त हो मैले अब थिङ्क अफ एउटा सानो एनालोजी दिन्छु, पहिला चाहिँ मैले मान्छेलाई हात समातेर हिँडाएको जस्तो होइन, तर जब त्यो मान्छेलाई चाहिँ जिम जान मजा आउँछ नि, मैले हात समात्नु पर्दैन क्या होइन।
पर्दैन। And that sums up what you say, accountability. Accountability, not just client ko, but you as a coach as well. Ki this is my accountability towards my client ki I need to push them and motivate them. र अघि तपाईँले जुन एउटा साइकोलोजी अथवा उहाँहरूलाई मोटिभेट गर्छु भन्नुभयो नि, this entire conversation sums up the entire story of what you said throughout कि you take accountability of your clients होइन, which is so important क्या।
Exactly. यो I want add something यसमा है, किनभने लाइक यो फ्याट लस यताउता भनेको it's not just about अब फिट एन्ड हेल्थी जसलाई पनि हुन मन लाग्छ होइन, तर बुझ्दै जाने हो भने like people have so much underlying insecurities भनौँ न एक तरिकाले होइन। अब यो एकजना म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ म सबैजनालाई सोध्छु कि होइन, लाइक किन गर्न चाहनुहुन्छ तपाईँ होइन, मान्छेको रिजन के हो त है। अनि उहाँले मलाई के भन्नुभयो भने म 135 केजीको मान्छे छु, मेरो 18 महिनाको छोरी छ, जब म काम भ्याएर घरमा गएर सोफामा बस्छु म उठ्न सक्दिनँ है, म आफ्नो छोरीसँग खेल्न चाहन्छु, म आफ्नो छोरीलाई वकमा लान चाहन्छु, त्यही भएर म फ्याट लस गर्न चाहन्छु भनेर भन्नुहुन्छ है।
Right. Right.
अब अर्को एउटा इक्जाम्पल कस्तो, अब यो अलिकति ओल्डर मान्छेको भयो, अब अर्को अलिकति यङ्गर मान्छेको इक्जाम्पल कस्तो हुन्छ भने पहिला म एकदम चाहिँ नि फिट थिएँ होइन, अब हुन्छ नि अब पहिला चाहिँ अब लाइक फुटबल सुटबल खेल्ने यताउता एक्टिभिटिजहरूमा लाग्ने, अनि मान्छे पहिला फिट, अनि अस्ट्रेलिया आएपछि अब कामसाम नि अब त्यस्तो लेट्स चाहिँ बस्ने काम यताउता यहाँ त अब डिसेबिलिटीहरूमा कामसाम भयो होला, त्यहाँबाट बसेर मान्छे मोटाउने, अनि त्यसपछि बिस्तारै ज्यान लाग्दै गएपछि के भन्ने भने इभेन्टहरूमा बोलाउँदाखेरि पनि त्यो फोटोज खिच्दाखेरि पेट बाहिर आउने होइन, अनि त्यहाँबाट फोटोजहरू खिच्न नखोज्ने होइन, अनि बिस्तारै चाहिँ नि अब साथीभाइहरूको बिचमा पनि अब त्यो कुरा गर्दा गर्दै अब कसैले ए तँ त कस्तो मोटाएछस् यार अलिकति दुब्ला भनेर भन्यो भने उनीहरूले त्यस्तो होच्याउनलाई भने त होइन, तर you feel a bit bad के हो यार यस्तो भन्यो भनेर, अनि बिस्तारै साथीको सर्कलबाट पनि मान्छे डिट्र्याक्ट हुँदै जाने होइन, अनि अहिले चाहिँ सोसियल ग्यादरिङहरूमा पनि नलाग्ने, अनि अलिकति एक्लो जस्तो त्यो भएपछि मान्छेको इन्सिक्युरिटिज होइन, मान्छेको सेल्फ इस्टिम कन्फिडेन्स भनेको कपडा लगाउन नपाउने होइन।
Right.
So like त्यो फिट एन्ड म फिट एन्ड हेल्दी हुन चाहन्छु जब मान्छे, that's only the tip of the iceberg होइन, त्यो भित्र के के हुन्छ के के हुन्छ त्यो मान्छेसँग काम गर्दै गएपछि बल्ल थाहा हुन्छ कि।
Nice. थाहा हुन्छ। ब्युटिफुली गयो यो चाहिँ एकदम। तपाईँलाई यो क्वेसन आउँछ भनेपछि कि लाइक हेर त है, तँ त यसो फिटनेस कोच भनेको छस्, यो भनेको छस्, लुरे छस्, त्यो मान्छेलाई अन्डरस्ट्यान्डिङ छैन नि। Like I know your body type होइन, तपाईँले गरेको वर्क देख्छु, तर एउटा लेम मान्छेले do get that question like के हो यो है?
अफकोर्स होइन, अफकोर्स म देख्छु है, त्यो क्वेसन म देख्छु र बुझ्ने मान्छेले त बुझिहाल्छ होइन, तर नबुझ्ने मान्छेहरूको चाहिँ कस्तो के भन्न चाहन्छु भने लाइक फिटनेस भनेको it's not just body building होइन।
या राइट राइट
जिम जाने भनेको जस्ट बडी बिल्डिङको लागि होइन भनेर भन्न चाहन्छु होइन।
एक्ज्याक्टली।
किनभने अब एउटा कस्तो एउटा स्टिगमा छ भने चाहिँ अब स्पेसली अब पहिला पहिला नेपालमा जिम गर्ने मान्छे भनेको चाहिँ अब होइन, अब अलिकति गुन्डाहरू, मान्छे सान्छे पिट्नको लागि होइन, त्यहाँबाट जिमको बाउन्सर यताउता।
अनि प्लस फेरि त्यो पनि भयो। अनि प्लस फेरि हाम्रो जिमहरूमा गुरुहरू चाहिँ सबै पहिलाको धर्मेसी कम्पिट गरेको विनरहरू हुने के गुरुहरू। अनि उहाँहरूको त it's not like here hourly paid हुने र उहाँहरू त स्यालेरीमा हुने हो। अनि त्यहाँ क्लाइन्टले आएर कसरी महिनाको महिनाको 10,000मा ट्रेनिङ गराउने, that's monthly, not hourly. त्यो भनेको हप्ताको 5 दिन ट्रेनिङ गराउनु भन्छ उहाँहरूले। तर लाइक उहाँहरू त अब कम्पिट गरेको मान्छे त of course they are build up नि।
एक्ज्याक्टली
अनि त्यो मेन्टालिटीको क्या कुरा।
एक्ज्याक्टली होइन। किनभने लाइक एउटा लाइक सबै मान्छे कुन स्टेजमा छ डिपेन्ड्स अन that नि त। अब 21 वर्षको केटालाई चाहिँ चट्ट मसल ससल बनाएर सिक्स प्याक निकालेर उसको मोटिभेसन के हुन्छ? एट्र्याक्टिभ देखिने, केटी पटाउने होइन। एउटा 35 हो यो, अब that's the reality होइन। एउटा 35 इयर्सको मान्छेको के हुन्छ भने चाहिँ सुगर प्रेसर नलागोस् होइन, त्यहाँबाट चाहिँ नि बच्चाले चाहिँ लाइक ड्याडी ड्याडी खेलौँ भनेर भन्यो भने चाहिँ मान्छे नथाकोस् होइन।
हजुर। अँ।
अब एकजना हुनुहुन्थ्यो, म नाम त लिँदिनँ उहाँको होइन, तर क्विन्सल्यान्डबाट हुनुहुन्थ्यो। उहाँको चाहिँ कस्तो भएछ भने अलिकति पेट लागेको, अनि पेट लागेपछि अनि छोरो चाहिँ I think maybe 3-4 वर्ष कतिको थियो होइन। अनि छोरोले जतिखेर पनि चाहिँ नि "Daddy has a big tummy, daddy has a big tummy" भनेर चाहिँ सोफामा बसेको बेला चाहिँ नि आएर पेटमा चाहिँ तबला खेला जस्तो गरिदिने रह्यो कि होइन।
अँ, अँ।
अनि त्यहाँबाट एक दिन चाहिँ कसैकोमा डिनरकोमा जानुभएछ। अनि डिनरकोमा जाँदाखेरि पनि छोराले "Daddy has a big tummy, daddy has a big tummy" भनेर भन्दैछ होइन।
That is
त्यो भएपछि it hits you नि त, as a father it hits you होइन।
अँ, it does, it does, 100%.
केही न केही त्यो मान्छे केही न केहीबाट एउटा इन्सपायर हुनैपर्छ कि होइन। र त्यतिखेर एक्सन लियो भने लियो होइन, नत्र फेरि पछि गर्छु पछि गर्छु भनेर भन्यो भने त्यस्तै हो।
म चाहिँ पर्सनल लेभलमा चाहिँ होइन, लाइक मैले ठ्याक्कै 1-1.5 वर्ष अगाडि एउटा पोडकास्ट हेरेको थिएँ जोन एब्राहिमको कि। र म like I'm not his fan or anything, तर त्यसले एउटा कुरा भनेको क्या, John Abraham, if he dies, I wanna die jacked at 70। त्यो चाहिँ मेरो माइन्डमा छ क्या। लाइक अब I'm not saying jacked, तर if I want to live another 30 years, I wanna look another 30 year younger, and I'm working hard just for that. I'm not working म कसैलाई देखाउनलाई यसमा लागेको पनि होइन र लाइक हुन्छ नि आफ्नो लागि के, when I look into the mirror, I should be satisfied क्या, होइन?
एक्ज्याक्टली। कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने होइन, तपाईँ एज अ केटा मान्छेहरूको लागि है, तपाईँ आफ्नो पुरा कपडा सपडा अन्डरवेयर सब खोलेर आफूलाई ऐनामा हेर्दाखेरि होइन, if you feel proud of that,
That's it.
कस्तो होइन, त्यो जस्तो कन्फिडेन्स के हुनसक्छ क्या होइन।
That's it.
पुरा चाहिँ पुरै खोलेर एभ्रिथिङ के होइन, चट्ट हेऱ्यो यार होइन, त्यो जस्तो कन्फिडेन्स के हुन्छ?
100%. Like, and that's what I meant. Like त्यो चाहिँ त्यति कन्फिडेन्स आयो भने नि, like I think I'm done. I don't have to show to anyone.
Exactly.
होइन अरे, I am happy, that's it.
र हो, अब त्यहाँ कुरा के हुन्छ भने यो जिम सिम ज्यान बनाउन यताउता अब हो, अब अलिकति एक्सपेन्सिभ होला कुनै कोचसँग काम गर्दा यताउता होइन, तर लाइफमा सबै कुराको रिवार्डहरू चाहिँ क्वान्टिफाएबल हुँदैन कि। लाइक फर इक्जाम्पल, तपाईँ लाइक एक हप्ता तपाईँले 38 आवर्स काम गर्नुभयो भने ठ्याक्क तपाईँको यति पैसा आउने भने त्यो एउटा क्वान्टिफाएबल, धेरै काम गऱ्यो भने धेरै पैसा आउँछ, थोरै काम गऱ्यो भने थोरै पैसा आउँछ होइन।
Right.
यो जिम भन्ने कुरा चाहिँ त्यो जिममा गएर त्यो लाइफमा त्यो पोजिटिभ इम्प्याक्ट हुन्छ होइन, तर त्यो क्वान्टिफाएबल चाहिँ हुँदैन है। तर त्यसले कस्तो कस्तो रिजल्टहरू तपाईँलाई दिन्छ भने चाहिँ, अब तपाईँ जिम गर्न थाल्नुभयो अरे है, पहिला तपाईँको पोस्चर पनि अलिकति यस्तो थियो होइन, बिस्तारै पोस्चर चाहिँ अलिकति हुन्छ होइन। मान्छेको फिजिक्यालिटी मात्र होइन कि मान्छेको हाउभाव, मान्छेको हाँस्ने तरिका, उठ्ने तरिका, बस्ने तरिका सबै चेन्ज हुन्छ कि होइन। र if you notice होइन, तपाईँ चट्ट तपाईँलाई कन्फिडेन्ट हुँदाखेरि, तपाईँ खुसी भएको बेला तपाईँलाई चाहिँ I can achieve anything जस्तो लाग्छ होइन। तर कहिले काहीँ स्याड हुँदाखेरि चाहिँ ओहो यार केही पनि हुँदैन कि जस्तो लाग्छ नि होइन। सो तपाईँले त्यो जिमले चाहिँ के गर्छ भने तपाईँलाई त्यो एउटा यस्तो मुडमा राख्छ जुन चाहिँ I can achieve anything होइन। अब म एउटा इक्जाम्पल दिन्छु कि, सो म भर्खर जिम गर्न जाँदाखेरि होइन, I still remember कि त्यो बेन्च प्रेसमा होइन, इन्क्लाइन डम्बेल बेन्च प्रेसमा म चाहिँ 14 केजी मात्र उठाउन सक्थेँ है। अनि बल्ल बल्ल चाहिँ म 16 केजी उठाउने भएको थिएँ बल्ल बल्ल है। अनि 30 केजी थियो त्यो जिमको सबभन्दा हेभी वेट है। अरू सबै पुरानो पुरानो वेट थियो, सबैले युज गर्नु, तर 30 केजी चाहिँ एकदम नयाँ, एकदम टिलिक्क टल्किने कि होइन, कसैले पनि नउठाउने खालको कि है। अनि त्यहाँबाट म जहिले पनि बेलुका बेलुका जिम जान्थेँ, बेलुका बेलुका कसैले उठाउँदैन। अनि एक दिन बिहान गएँ, अनि बिहान गएपछि अनि एकजना मान्छेले चाहिँ होइन 30 केजी चाहिँ चट्ट निकालेर होइन, अनि त्यहाँबाट पुरा मजाले उठाएर you did so easily कि गाह्रो पनि देखिनँ कि मैले, क्या सजिलोसँग गरेर मैले राखेको देखेँ कि होइन। अनि त्यहाँबाट म त हेरे हेरे भएँ होइन।
अनि त्यहाँबाट मैले उहाँलाई सोधेँ कि होइन, तपाईँले जिम गरेर कति महिना? म त 2 वर्ष जति भयो, 2-3 वर्ष भयो भन्नु। अनि म चाहिँ सोच्थेँ कि मेरो कहिले 2-3 वर्ष हुन्छ होला भनेर सोच्थेँ मैले है, To get there होइन।
To get there.
अहिले 9 वर्ष भयो र अहिले म 30 केजी होइन, अहिले म 45 केजी उठाउँछु मैले होइन।
Right.
तर कुरा के हो भने मैले यति केजी उठाउँ, यति केजी उठाउँछु भन्दा नि म त 14 केजी उठाउने मान्छे हो नि त
Right.
होइन। I think यो लाइफमा अरू कुराहरूमा चाहिँ होइन, लेट्स चाहिँ तपाईँले कुनै एउटा बिजनेस सुरु गर्नु पऱ्यो होइन, जबसम्म त्यो बिजनेस बुम हुँदैन नि तपाईँले रिटर्न पाउनु हुँदैन कि। लाइफमा अरू कुराहरूमा चाहिँ you have to make it होइन, टु सी that return. तर जिम भनेको चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ विक बाई विक प्रोग्रेस देखिँदै गइन्छ कि होइन। आज 14 केजी उठाएको छ, भोलि 16 केजी, अर्को दिन 18 केजी होइन। वेट आज एउटा छ, घट्दै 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 गएको छ होइन, you're more happy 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 होइन। सो I think जिमले चाहिँ त्यो सिकाउँछ, त्यो एउटा डिसिप्लिन, एउटा कन्सिस्टेन्सी। The fact कि मैले आज 30 केजी गर्न सकेको छैन, but if I do it enough म 30 केजी गर्न सक्ने हुन्छु। लाइफमा पनि म केमा स्ट्रगल गर्दै होला, तर if I do it enough I'll be fine.
Yeah.
त्यो कन्फिडेन्स चाहिँ, त्यो डोमिनो इफेक्ट चाहिँ जिमको हुन्छ।
Yeah. यो this is very right thing. एकदम तपाईँले चाहिँ ठ्याक्कै मैले बोल्न चाहेकै कुरा भनिदिरहनु भएको छ कि मलाई त like I'm just talking to someone who has a very same wavelength, होइन
Exactly, मैले भने नि, I'm a psychologist कि होइन, फिटनेस कोच भन्दा नि यो कस्तो धेरै मान्छेसँग कुरा गरेपछि होइन, लाइक एउटा I have come to a conclusion कि स्पेसली अब मसल गेन त अर्को कुरा होला होइन, तर फ्याट लसको कुरामा चाहिँ it's not physical, it's psychological.
होइन। It's mental a lot. तपाईँलाई मैले जस्ट ऱ्यान्डमली है, because we didn't talk much about nutrition होइन, एक दुईवटा like randomly if you have to choose, because you would understand this more होइन, if I ask you है, if you have to choose between say whey protein or plant based protein, के चुज गर्नुहुन्छ?
अब साँच्चीकै भन्यो भने म यो डिटेलमा यो whey protein, plant based protein, whey isolate यताउता, like I don't really like to get into this होइन। म चाहिँ जस्ट गेट प्रोटिन भनेर भन्छु म चाहिँ होइन।
राइट।
त्यो चाहे तपाईँ प्रोटिन पाउडर खानुहोस्, चाहे तपाईँले चिकन खानुहोस् होइन, चाहे तपाईँले सोयाबिन खानु, चाहे तपाईँले योगर्ट खानुहोस् होइन, जस्ट गेट इनफ प्रोटिन होइन।
एउटा भाइ थियो, उसले भन्थ्यो, दाइ मैले चिकन खान, चिकन ब्रेस्ट यति सुक्खा भएर खान्छ होइन, ग्राइन्डरमा चाहिँ उसले त्यो chicken breast, boil chicken breast हालेर used to get his protein intake के।
Oh my God.
अनि लाइक कमिटमेन्ट हो उसको होइन। तर I was त्यो सुन्दाखेरि चाहिँ त्यहाँ म चाहिँ गर्नु सक्दैन भाइ, I'm proud of you, what you doing it, keep doing it भने। Pre workout र black coffee?
It depends होइन। अब like I would like fat loss यताउताको लागि चाहिँ लाइक म ब्ल्याक कफी नै भनेर भन्छु है। तर लाइक अब एउटा सर्टेन लेभलमा पुगिसकेपछि होइन, if you're lifting for let's चाहिँ 2-3 इयर्स होइन, तपाईँको बडीको त्यो लिमिटमा तपाईँ पुगिसक्नु भएको छ भने चाहिँ प्रि वर्कआउट अल्सो हेल्प्स है। Don't be dependent on it होइन, किनभने कस्तो हुन्छ नि, यो सप्लिमेन्टहरूमा बानी लागेपछि, र यो मलाई पनि भएको थियो होइन, अहिले त I don't take any supplements होइन, तर सप्लिमेन्टहरूमा बानी लागेपछि कस्तो हुन्छ भने सप्लिमेन्ट त don't be dependent on anything के होइन। फर इक्जाम्पल अब प्रि वर्कआउट तपाईँको खाने बानी छ भने एक दिनले चाहिँ अब सिधै कामबाट आउनु पऱ्यो, प्रि वर्कआउट खानु पाएन, ओहो यार आज प्रि वर्कआउट खानु पाएको छैन, आज त्यो वेट हान्न सकिएन होला, त्यो मेन्टली त्यो एफेक्ट हुन्छ कि होइन।
सक्दिनँ कि 100%.
सधैँ म्युजिक लगाएर हान्ने बानी होला, एक दिन अब ब्याट्री सक्यो इयरफोन्सको, ओ my God यार आज त के अरे छैन होइन, त्यहाँबाट त्यो।
You can not. I know
So don't be dependent on anything.
exactly कि मलाई चाहिँ त्यो कहिले फिल भएको थियो भने लाइक भर्खर भर्खर जिम सुरु गर्दा चाहिँ एउटा दाइले गाइड गरिदिनुहुन्थ्यो क्या, यो गर्ने यो गर्ने यो गर्ने भनेर। अनि I was so dependent on him क्या। अनि आफ्टर अ विक उहाँ सन्चो भएन, आउनै भएन क्या, म त जिममा गएर लाइक I was blank के, म गएर लिटरली एक घन्टा ट्रेडमिलमा वाक मात्रै गरेर आएँ क्या, किनभने सो डिपेन्डेन्ट अन हिम क्या। So you're so right कि, and this is to all everyone who's watching it, बरु start slow, you don't have to go really really high, तर like make sure कि you do it by yourself so that tomorrow कोही भएन भने पनि होइन you can do it.
Exactly हो, let me add something to that है। धेरै जसो मान्छेहरू चाहिँ के भन्छन् भने पहिला एउटा साथी थियो जिम गर्ने, अनि त्यहाँबाट जिम गइन्थ्यो, अनि त्यसपछि साथी छुट्यो, अनि त्यसपछि म नि जिम गर्न छुट्यो भनेर त्यो धेरै सुनिन्छ होइन। So don't be dependent on साथी होइन। साथी भयो भने that's a good thing होइन, तर एक्लै जाने बानी बसाल्नु पऱ्यो कि होइन।
Right.
एक्लै जाने गर्ने, अनि त्यहाँबाट चाहिँ एक्लै एक्लै एक्लै, किनभने त्यो I forgot what, अब म कहाँ जाँदै थिएँ योबाट। साथीसँग गर्ने बानी कस्तो हुन्छ, साथीसँग गर्ने बानी भएपछि कस्तो हुन्छ भने मानव एकदम पानी परेर होइन, तपाईँलाई जान मन लागिरहेको होला, साथीलाई आज जाने होइन, ओ आज पानी परिरहेछ, अब तपाईँ त तातिएको मान्छे हो नि त होइन, तपाईँको तातिएको मान्छे चाहिँ त्यो साथीलाई जान अल्छी लागेर अब तपाईँ पनि सेलाउनुहुन्छ कि होइन।
Right.
So don't be dependent on other people होइन।
एकदम Cardio or weight lifting?
दुइटै इम्पोर्टेन्ट चाहिँ छ। अब कार्डियो भन्नाले फेरि पुरा रनिङ सनिङ त्यो that is also important होइन। यदि तपाईँ अलिकति ओल्डर जेन्टलम्यान हुनुहुन्छ भने First of all, weight loss गर्नको लागि चाहिँ रनिङ सनिङ इम्पोर्टेन्ट छँदै छैन है। तपाईँले मजाले वकिङ मात्रै गरेर पनि तपाईँले लाइक कार्डियो भन्नाले त्यो स्लो स्टेट कार्डियो भनिन्छ, जुन भनेको वकिङहरू जस्तो कि पुरा स्या स्या त्यो पसिना निक्ल्यो भने वेट लस हुन्छ भने that's misconception, त्यस्तो हुँदैन है। सो हामीले जस्ट फ्याट लस मात्रै गर्ने हो भने चाहिँ वकिङ is enough है। तर if you're looking to improve your cardiovascular health होइन, स्ट्यामिना, then yes, के अरे रनिङ त्यस्तो खालको cardio is good, but they both go hand in hand भनेर भन्थेँ म तपाईँलाई।
If you get an opportunity होइन, तपाईँलाई एउटा अपर्च्युनिटी पाउनु भयो भने as a coach to train a celebrity, would you think you train or like हुन्छ नि एउटा ल म एज अ फिटनेस कोच चाहिँ यो सेलिब्रिटीलाई मैले ट्रेन गर्न पाएको भए भन्ने त्यस्तो कोही छ?
I don't know, like म I don't see, मैले आफूलाई त्यो ट्रेनर, एउटा फिटनेस कोच जसरी म देख्दै देख्दिनँ साँच्चै भन्ने भने होइन। I don't know, यो मेरो पर्सनालिटी हुनसक्छ। I really like to understand people के, म मान्छेको अलिकति मन बुझ्न चाहन्छु कि होइन, लाइक त्यो के भइरहेछ, किन यो मान्छेले गर्न सकेको छैन होइन।
राइट।
I see myself as more like a हुन्छ नि साइकोलोजिस्ट होइन, हुन त होइन, तर त्यो लाइक त्यो मलाई त्यो पार्टले मलाई इन्ट्रिग गर्छ।
होइन।
I don't wanna train anyone होइन, तर I really wanna understand people भनेर भन्थेँ म है। तर त्यस्तो I want train भन्ने त त्यस्तो कोही पनि छैन, किनभने I'm not a trainer.
छैन।
I don't like to go to the gym, त्यो कट्टु लगाएर त्यो ए मान्छेहरूलाई train, I don't like that होइन। I like to dress up यताउता होइन।
Right.
I'm not a trainer,
Yeah, no, होइन, एकदम त्यो प्रोसेस थाहाको कुरा हो।
I'm a coach होइन, I'm a coach, तर I'm not a trainer भनेर भन्थेँ म चाहिँ।
मलाई चाहिँ if I ever get a chance कसैको दिमागमा छिर्न पायो भने चाहिँ I'm a big fan of Virat Kohli होइन, and the way he's disciplined, he's not muscular but he is ripped enough होइन for his game, is fit, is disciplined होइन। कसरी गर्दो रहेछ एउटा मान्छेले भनेर एउटा दिल्लीको केटाले होइन, like how he's trained himself to be what he is in his fitness, त्यो जर्नी होइन, इन्सपायर्स मी अ लट होइन।
हो।
I try to copy him क्या, म उसले हालेको भिडियोजहरू I try to copy him, किनभने म क्रिकेट खेल्छु होइन। I try to incorporate that in my workout routine. It's hard, I must tell you, I can't do those things which he does. तर like if I ever get a chance लाइफमा कसैको दिमागमा छिर्नु, त्यो मान्छे के सोच्दो रहेछ भनेर चाहिँ मलाई एकदमै like I get inspired. र we just coming to an end, and I feel like I don't want to stop, and this is so much interesting topic which I want to talk more and more about. Or like we are time bound as well होइन। एउटा because you do content creation as well, and say like someone like me, I think I have some set of knowledge, for example, that I'm not able to express as a content creator and help people. And you being a content creator with your medium, you're giving so much knowledge to people होइन। What are the tips you or like any suggestion you want to give to people watching you कि ल यसरी गर्दाखेरि चाहिँ your content would look good होइन, and you can help people होइन, not necessarily like in a business way, but like even one good video can give information.
Exactly.
What कस्तो के सजेस्ट गर्नुहुन्छ?
अब आफू एकदम त्यस्तो खत्रै कन्टेन्ट क्रिएटर भइसकेको छु जस्तो लाग्दैन त्यस्तो मान्छेहरूलाई advice दिनको लागि होइन।
But your videos are really good. No, your videos are really good. अनि
सो म चाहिँ I always come back to त्यो ब्रुसलीको एउटा कोट छ नि, "Simplicity is the key" something त्यस्तै के होइन। So try to keep it as simple as possible भनेर भन्दै म चाहिँ होइन, किनभने I can talk about like for example like supinated grip, pronated, के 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 भन्छ होइन, तर एउटा एभरेज मान्छेले त्यो सुपोनेटेड प्रोनेटेड त्यो बुझ्दैन कि होइन।
राइट, बुझ्दैन।
अब लाइक एउटा एभरेज मान्छेलाई लाइक कि त यसरी समात्यो कि त यसरी समात्यो भने त्यो त्यसरी बुझ्छ नि। So be as simple as possible होइन। जति सिम्पल कस्तो नि, लाइक तपाईँले भनेको कुरा बुझ्नको लागि चाहिँ मान्छेले आफ्नो मेन्टल क्यालोरिज खर्च गर्न नपरोस् कि
Right word, mental calories.
होइन। Mental calorie होइन, त्यो भनेको कुरा चाहिँ उसले त्यो के के त्यो दिमाग खर्च गर्नै नपरोस् कि बुझ्नको लागि, चट्ट बुझिहालोस्। क्ल्यारिटी हुनु पऱ्यो होइन, कन्फ्युजन होइन कि क्ल्यारिटी हुनु पऱ्यो, त्यो हो जस्तो लाग्छ।
Right. Clarity. Right. So okay, we're just coming towards the end, होइन? How was your experience अनि what are your feedbacks, कस्तो फिल गर्नुभयो र if you want to say something to all the people watching you होइन, through Sandesh Talbhat, like what was this entire experience, कस्तो भयो? I don't know how long we went, but I thoroughly enjoyed this chat. Maybe we can talk another hour, I feel होइन, तर yeah.
Of course, अनि फ्याट लसको कुरामा त like I can keep going on and on होइन। So it was a wonderful experience obviously होइन। हामीले गर्ने गर्ने भन्दा अब टाइम निकाल्न अलिकति गाह्रो हुन्छ, सो टाइम निकाल्न सक्यौँ हामीले होइन, that's the big thing है। सो इन the and म सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको प्रब्लम भनेको चाहिँ तपाईँले वेट घटाउन नसकेको, तपाईँ डिसिप्लिन हुन नसकेको, तपाईँ कन्सिस्टेन्ट हुन नसकेको, त्यो होइन तपाईँको प्रब्लम, होइन। तपाईँको प्रब्लम के हो भने तपाईँले त्यो बानी बसाल्न नसकेको है। एकचोटि हामीले बानी बसाल्न सक्यो भने, त्यो जिम जान मन लाग्ने त्यो बानी बसाल्न सक्यो भने फ्याट लस गर्ने हो कि मसल गेन गर्ने हो कि डायबिटिज घटाउने हो कि बिहेको लागि गर्ने हो कि डक्टरले भनेर गरे, त्यो सबै कुरा आफै हुन्छ है। सो हामी चाहिँ त्यो बानी बसाल्नमा फोकस गरौँ। र त्यो बानी बसाल्ने कुरा चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ गाह्रो त हुन्छ जे पनि स्टार्ट गर्दाखेरि है, तर जब त्यो रिजल्ट आउँदै जान्छ नि होइन, तब चाहिँ रिजल्ट आउन थालेपछि बल्ल ए मैले गरेको भइरहेछ भनेपछि बल्ल गर्न मजा आउँछ, र जब गर्न मजा आउँछ तब बल्ल बानी बस्छ है।
राइट,
सो र don't think, just do it है। सबजना चाहिँ अब दाल भात खाएर वेट घटाएर स्ट्रेन्थ बढाएर सबजना दाल भात आर्मी हुनुपर्छ अब चाहिँ नि, होइन।
राइट, मैले हेरिरहेको।